जनताको पक्षमा काम गर्ने पार्टी माओवादी केन्द्र नै हो, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको जिकिर। प्रचण्डको भनाई, हाम्रो ध्यान सरकार ढलाउनेतिर छैन, बाँकी क्रान्ति पूरा गर्न 25-30 वर्षको युवा जसरी देश दौडाहामा छु। काठमाडौँ महानगरका मेयर बालेनको निर्णय 3 वडाध्यक्षहरूले गरे इन्कार। रवि लामिछाने विरुद्धको मुद्दामा प्रमाण झिकाउन उच्च अदालतको आदेश। पेशीको जानकारी पत्रमा रवि र छविको हस्ताक्षर नभएपछि रोकियो सुनवाई। लेदो सहितको पहिरोले हुम्लाको तिलगाउँ जोखिममा, स्थानीयलाई खुल्ला चौरमा सारियो। लेदो सहितको पहिरोले जलविद्युतमा क्षति, कुलो र खानेपानी बगायो। तिलगाउँबाट वडाध्यक्ष पाल्जोर लामाको भनाई, पहिरोको विपत्ति थामी नसक्नु छ, यहाँ कोही छैनन्, केही छैन। उद्धार गर्न तिलगाउँ पुगेका सुरक्षाकर्मी क्षतिको विवरण टिपेर फर्के। हुम्लाका सिडिओको भनाई, तिलगाउँका बासिन्दा हेलिकप्टर कुर्दैछन्। राजावादीहरू आन्दोलनको तयारीमा जुट्दै प्रबुद्ध वर्गसँग समेत अन्तर्क्रिया गर्दै शान्तिपूर्ण आन्दोलन मार्फत नै एजेन्डा स्थापित गर्ने राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको उद्घोष। राप्रपाको जिल्ला अधिवेशन असोजको मसान्तभित्र सक्ने निर्णय। राप्रपा नेपालका अध्यक्ष कमल थापाको भनाई, 15 जेठबाट हुने आन्दोलनबारे सरकारले भ्रम फैलाउँदैछ। तिनकुने घटनाबारे अनुसन्धान सकियो, केही दिनमै बाहिर ल्याउने मानवाधिकार आयोगको भनाई। तिनकुने घटनामा भएको कमजोरी नदोहोर्याउन नेपाल प्रहरीका आइजिपी दीपक थापाको निर्देशन। दुर्गा प्रसाईलाई थप 4 दिन थुनामा राख्न अनुमति। राजावादीको आन्दोलनमा ज्यान गुमाएका पत्रकार सुरेश रजकको परिवारले दिए मानवाधिकार आयोगमा निवेदन। राष्ट्रिय प्रजातन्त्र पार्टी युवा संगठनका संयोजक सुजित केसी पक्राउ, सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट। अध्यक्ष केसीलाई पक्राउ गरेर सरकारले संविधानको ठाडो उल्लङ्घन गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीको जिकिर। शाहीको आरोप, विद्युतको खम्बामा काम गर्ने मजदुरको मृत्यु राज्यले गरेको हत्या हो। विद्युतको पोलमा ज्यान गुमाएका उपेश नेपालीको परिवारलाई 10 लाख रुपियाँ क्षतिपूर्ति दिइने। करोडौं पैसा उठाउन उपसभामुख हटाउने तयारी भइरहेको स्वतन्त्र सांसद अमरेश कुमार सिंहको जिकिर। लमजुङमा तरुण दलका कार्यकर्तामाथि खुकुरी प्रहार गर्नेहरू पक्राउ परेनन्। घटनामा संलग्नहरूको खोजी भइरहेको लमजुङका डीएसपी रेशम बोहराको भनाई। जलवायु संकट समाधानका लागि साझा घोषणापत्र जारी गर्दै सकियो पहिलो सगरमाथा संवाद। हिमालदेखि टापुसम्मका समस्या उजागर गर्न सगरमाथा संवाद सफल भएको परराष्ट्र मन्त्री आर्जु राणाको जिकिर। विपद व्यवस्थापन पूर्व तयारीबारे सदनलाई जानकारी गराउन रासोपाका उपसभापति डोलप्रसाद अर्यालको माग। मध्य प्रदेशका पूर्व मन्त्री विजय कुमार सहित 8 जना विरुद्ध भ्रष्टाचार मुद्दा। बागमतीका तत्कालीन मेयर विरुद्ध चौथो मुद्दा दायर, 56 करोड 71 लाख भ्रष्टाचारको आरोप। विकासको प्रतिफल सीमान्तकृत वर्गसम्म पुग्ने गरी बजेट ल्याउनु पर्नेमा नेपाली कांग्रेसका सांसद एनपी साउदको जोड। सरकार सरकार जसरी चलेको छैन, राष्ट्रिय सहमतिको सरकार आवश्यक देखियो, नेपाली कांग्रेसका सांसद सञ्जय गौतमको भनाई। भ्रष्टाचार मुद्दा लाग्दा पनि पूर्व मन्त्री मोहन बस्नेतको शान, स्वास्थ्य मन्त्री रोकेर आफै गर्न खोज्दै उद्घाटन। अख्तियारको छानबिनमा परेकी सांसद मन्जु खानलाई विमानस्थल भ्रष्टाचारको छानबिनको जिम्मा। नागरिक उन्मुक्ति पार्टीको आन्तरिक विवादका बीच रामेश्वर चौधरी बने वन मन्त्री। जनमत पार्टीका निलम्बित कोषाध्यक्ष सुरेन्द्र नारायण यादव धरोटी बुझाएर छुटे। सम्पत्ति शुद्धिकरणको मुद्दामा सिभिल सहकारीका सञ्चालक इच्छाराज तामाङलाई थुना बाहिरै बसेर पुरपक्ष गर्न सर्वोच्चले दिएन आदेश। सहकारी ठगीमा संलग्नलाई 6 महिनाभित्र बचत रकम फिर्ता गर्ने प्रतिबद्धता जनाएर जेलमुक्त गरौं, नेकपा एमालेका सांसद भीमप्रसाद आचार्यको प्रस्ताव। न्यायपालिकामाथि विश्वासको वातावरण नभएको गुनासो आउन थालेको राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमको भनाई। प्रतिनिधि सभाको बैठक सोमबारसम्मको लागि स्थगित। संसदीय उपसमितिले बुझायो विद्यालय शिक्षा विधेयकको प्रतिवेदन। निजी विद्यालयको विषयमा सहमति जुटेन। प्रारम्भिक बाल विकास ECD को सहमति उल्टियो। संसदमा माओवादी केन्द्रकी सांसद दुर्गा राईको प्रश्न, झ्यापझ्याप्ती बत्ती जानु सरकारको आयुको संकेत हो। मझौला उद्योग व्यवसायीहरूको ब्याज र हर्जना छुट गरिदिन नेपाली कांग्रेसका सांसद देवप्रसाद तिमिल्सिनाको आग्रह। विपन्नलाई मात्र सामाजिक सुरक्षा भत्ता, रिटमा अग्राधिकार सहित सर्वोच्चको कारण देखाउ आदेश। कर्णालीका विषयमा सरकार मजाक गरिरहेको रासोपाकी सांसद विनिता कठायतको टिप्पणी। संसद जनताहरूलाई ढाँट्ने थलो बनेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद रोशन कार्कीको टिप्पणी। 16 वर्षमै विवाह खुल्ला गर्ने तयारी, जोखिममा किशोरीको स्वास्थ्य। नेताहरूलाई गाली गरेर मात्रै देश सुधार्न नसकिने गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको भनाई। कृषि क्षेत्रको दिगो विकासका लागि सरकारको स्पष्ट नीति आवश्यक रहेको कृषि व्यवसायीहरूको भनाई। जुम्लामा चराउन लगिएका 22 च्याङ्रा चट्याङ लागेर मरे, झड्काले 2 गोठाला बेहोस। 20.25 लाख भन्दा बढीको हुन्डी र नेपाली युवती बेचेको आरोपमा पक्राउ परेका आशिष कारागार चलान। सर्लाहीका तस्लिम अन्सारीलाई सुँगुरको खोरभित्र हालेर कुटपिट, 10 जना पक्राउ। सिराहामा लागु औषध र अवैध रकमसहित 5 जना पक्राउ। जुवातास खेल्दै गरेको अवस्थामा 17 जना पक्राउ। सुपारीबाट 25 अर्ब बराबरको राजस्व सङ्कलन हुने आपूर्ति मन्त्री दामोदर भण्डारीको भनाई। लगातार छैटौं दिन आइतबार घट्यो शेयर बजार, पुनर्बिमामा आकर्षण। अन्तर्राष्ट्रिय खबरमा मेक्सिकन नौसेनाको जहाज दुर्घटनामा 2 जनाको मृत्यु, 19 जना घाइते। भारतको हैदराबादमा आगलागी, 8 जनाको मृत्यु, 17 घाइते। हमास र इजरायलबीच कतारमा वार्ता, मध्यस्थता गर्दै कतार र अमेरिका। युक्रेनको रक्तपात अन्त्य गर्न पुटिनसँग कुरा गर्ने ट्रम्पको घोषणा। गाजामा इजरायली हमलामा बालबालिकासहित 33 जनाको मृत्यु। खेल खबरमा बी डिभिजन लिगमा झापा र मध्यपुर विजयी। महिला T20 विश्वकप एसिया छनौटमा युएईसँगको खेल जित्नै पर्ने दबावमा नेपाल। बागमती प्रदेश स्तरीय मेयर कप कराते प्रतियोगिता हुने। र आजको हेल्थ टिप्समा रहनेछ रातो रगत बग्ने नसा किन हरियो वा निलो देखिन्छ, यस विषयमा विशेष जानकारी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2082 जेठ 5 गते सोमबार, नेपाल सम्बत 1145 सन् 2025 मे 19 तारिक, ज्येष्ठ कृष्ण पक्षको सप्तमी तिथि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। जनताको पक्षमा काम गर्ने पार्टी माओवादी केन्द्र नै हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाइ सम्बन्धी प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनतासँगको सम्बन्ध सुदृढ गर्न मध्य पहाडी लोकमार्ग केन्द्रित जनअभियान सञ्चालन गरिएको बताउनु भएको छ। उहाँले स्थानीयतालाई संरक्षण र प्रवर्धन गर्दै जनताको पक्षमा काम गर्ने पार्टी माओवादी केन्द्र नै रहेको दावी गर्नुभयो। अभियान अन्तर्गत दैलेखको राकम कर्णालीमा आइतबार आयोजित जनसंवाद कार्यक्रममा उहाँले सुशासन प्रवर्धन गर्न र आवश्यकता परे भ्रष्टाचार विरुद्ध नयाँ आन्दोलनको वातावरण बनाउन पनि यो अभियान गरिएको बताउनुभयो। उहाँले भन्नुभयो, मध्य पहाडी क्षेत्रमा विकासबाट पछाडि परेका जनतालाई समेटेर समृद्धिको बाटो खोल्ने उद्देश्यले माओवादी केन्द्रले यो अभियान अघि सारेको हो। मध्य पहाडी लोकमार्ग केवल सडक सञ्जाल होइन, यो अभियान सामाजिक रूपान्तरणको अभियानसँग जोडिएको छ। सरकारमा हुँदा माओवादी केन्द्रले सामाजिक न्याय र सुशासनका लागि भ्रष्टाचार विरुद्ध दृढताका साथ सङ्घर्ष गरेको भन्दै प्रचण्डले अहिलेको अभियान त्यसै राजनीतिक सङ्घर्षको निरन्तरता भएको बताउनुभयो। यो अभियान जनताको प्रत्यक्ष सहभागिता र भावनालाई आधार मानेर अघि बताउनुभयो। गरिब, किसान, मजदुर, उत्पीडित समुदाय, शहीद परिवार, बेपत्ता व्यक्तिका आफन्त, जनयुद्धका घाइते तथा अपाङ्ग नागरिकहरूसँग भेटघाट गर्दै अभियान अगाडि बढाइएको उहाँले बताउनुभयो। कृषकहरूको मल र बिउको समस्या कसरी समाधान गर्ने, स्थानीय तहबाट समाजवाद निर्माणको पहल कसरी लिने र स्थानीय अर्थतन्त्र कसरी मजबुत बनाउने भन्ने विषयमा माओवादी केन्द्रले नेतृत्व गरेका स्थानीय सरकारहरूलाई नीतिगत रूपमा काम गर्न निर्देशन दिइसकेको जानकारी दिनुभयो। यस्तै प्रचण्डले आफ्नो पार्टीको ध्यान सरकार ढलाउनेतिर नभएको बताउनु भएको छ। सरकार बनाउनेतर्फ पनि पार्टीले ध्यान नदिएको उहाँले बताउनुभयो। आइतबार दैलेखमा आयोजित सभामा अध्यक्ष प्रचण्डले सरकार गलत बाटोमा हिँडेको आरोप लगाउँदै आफ्नो पार्टीले सुरु गरेका कामलाई समेत भत्काएको उल्लेख गर्नुभयो। यसबारे निरन्तर खबरदारी गरिरहेको उहाँको भनाइ छ। बजेट अगाडि नै यो अभियान सकेर हामी यहाँका जनताका माग र आवश्यकता सरकार समक्ष राख्न चाहन्छौँ। अध्यक्ष प्रचण्डले भन्नुभयो, तराई, मध्य पहाड र हिमाली क्षेत्रका बासिन्दाका माग सम्बोधन गर्न सरकारलाई आग्रह गर्दै आएको छु। तराई मधेस जागरण अभियान सफल भएको उल्लेख गर्दै उहाँले मध्य पहाडी लोकमार्ग यात्रा पनि सफल हुने बताउनुभयो। मधेस आन्दोलन समाधानदेखि संविधान कार्यान्वयनसम्म माओवादी केन्द्रको भूमिका ऐतिहासिक रहेको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले वर्तमान सत्तालाई जनमुखी बनाउन पहल गरिने बताउनुभयो। मध्य पहाडी लोकमार्गको प्रस्ताव आफू प्रधानमन्त्री हुँदा नै राखेको र यो मध्य पहाड तथा हिमालमा बस्ने जनताको हितलाई विचार गरेर प्रस्ताव गरिएको उहाँले बताउनुभयो। राष्ट्रिय एकतालाई सुदृढ गर्ने उद्देश्यद्वारा प्रेरित भएर समृद्धिको नयाँ अभियान सुरुवात गर्न मध्य पहाड र हिमाली क्षेत्रमा भएका बसाइसराईको समस्या रोक्न सकिन्छ कि भन्ने उद्देश्यले लोकमार्गको प्रस्ताव अघि बढाएको अध्यक्ष दाहालले बताउनुभयो। माओवादी केन्द्रलाई कुनै राजनीतिक पार्टीले नभई जनताको मतले सत्तामा पुर्याएको उहाँले जिकिर गर्नुभयो। अध्यक्ष प्रचण्डले भन्नुभयो, जनताले नै 3 पटक सरकारको नेतृत्व गर्ने ठाउँसम्म पुर्याएका र जनताका पीरमर्का बुझेर तिनलाई सम्बोधनको प्रयास गरिन्छ। सबै समुदायसँग संवाद गर्दै जनताको आवाज सरकार समक्ष पुर्याउने लक्ष्य लिएका छौँ। मध्य पहाडी लोकमार्गले आर्थिक, सामाजिक तथा पर्यटकीय क्षेत्रमा परिवर्तन ल्याउने उहाँले बताउनुभयो। दैलेख ऐतिहासिक, सांस्कृतिक, आर्थिक, प्राकृतिक विभिन्न जात जातिको उद्गम थलो भएको उल्लेख गर्दै उहाँले बसाइँ सराई रोक्न शिक्षा, स्वास्थ्य, कृषि, जडीबुटी तथा पर्यटन क्षेत्र मैत्री नीति आवश्यक रहेकोमा जोड दिनुभयो। पेट्रोलियम पदार्थ उत्खननमा आफ्नो पार्टीले उल्लेखनीय भूमिका निर्वाह गर्ने अध्यक्ष प्रचण्डले बताउनुभयो। प्रचण्डले समाजवादी क्रान्तिका लागि 25-30 वर्षको युवा जसरी देश दौडामा लागेको बताउनु भएको छ। उहाँले बाँकी क्रान्ति पूरा गर्न आफूलाई साथ दिन पनि अपील गर्नुभयो। हुन त यहाँ अन्य नेताभन्दा 1-2 वर्ष जेठो छु, म 70 वर्ष नागे पनि तपाईँले देख्नु भएको छ, 25-30 वर्षको जवान जसरी त्यसै दौडेको होइन, बाँकी क्रान्ति पूरा गर्ने उद्देश्यले दौडेको हो। त्यसैले हाम्रो अभियानलाई साथ दिन म अपील गर्छु, उहाँले भन्नुभयो। मजदुर, किसान, दलित, जनजाति, महिलाले अहिले जे जति अधिकार पाएका छन् त्यो माओवादीको त्याग, तपस्या र बलिदानले पाएको प्रचण्डले दावी गर्नुभयो। तर अहिले यथास्थितिवादी र प्रतिगामीहरूले यसलाई खोज्न चाहेको भन्दै उहाँले संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गरेर अझ अगाडि बढाउन चाहेको बताउनुभयो। कार्यक्रममा वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, उपाध्यक्षहरू नन्दकिशोर पुन, अग्नि सापकोटा र पम्फा भूषाल, महासचिव देव गुरुङ, उपमहासचिव जनार्दन शर्मा, कर्णाली प्रदेशका पूर्व मुख्यमन्त्री महेन्द्र बहादुर शाही, पार्टीका कर्णाली प्रदेश इन्चार्ज काली बहादुर मल्ल लगायतका नेताहरूको उपस्थिति रहेको थियो। यही जेठ 2 गतेदेखि बैतडीको पाटनबाट जनतासँग माओवादी मध्य पहाडी लोकमार्ग जनता जागरण अभियान सुरु भएको हो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले चारवटा विषयगत समितिमा तोकेका तीनैजना नयाँ संयोजक तोक्ने निर्णयलाई इन्कार गरेका छन्। केही दिन अघि बालेनले चारवटा विषयगत समितिमा संयोजक तोकेका तीनैजनाले आफूहरू जिम्मेवारीमा नबस्ने भन्दै बालेनलाई पत्र पठाएका छन्। बालेनले सुशासन समितिको संयोजक तोकेका वडा नम्बर 30 का अध्यक्ष दलबहादुर कार्की, सूचना प्रविधि समितिका वडा नम्बर 5 का अध्यक्ष वीरेन्द्र प्रजापति र सम्पदा तथा पर्यटन समिति संयोजक तोकिएका वडाध्यक्ष 24 नम्बरका अध्यक्ष विनोद राज भण्डारीले जिम्मेवारीमा बस्न अस्वीकार गर्नुभएको हो। उहाँहरूले कार्यपालिकाले जिम्मेवार अनुमोदन नगरेको भन्दै मेयर बालेनलाई पत्र पठाएका छन्। सम्पदा तथा पर्यटन समिति संयोजक तोकिनुभएका वडाध्यक्ष 24 का अध्यक्ष विनोद राज भण्डारीले प्रक्रियागत रूपमा संयोजक नतोकिएकाले अस्वीकार गरिएको बताउनुभयो। उहाँले भन्नुभयो, हामीलाई समिति संयोजक भनेर तोकेको पत्र दिएको थियो, तर हाम्रो जिम्मेवारी कानुनतः कार्यपालिका बैठकबाट अनुमोदित हुनुपर्छ। कार्यपालिका बैठक नै 2081 पुस 10 गते यता बस्न सकेको छैन। उहाँले मेयरलाई निर्णय गर्ने अधिकार भए पनि त्यसलाई कार्यपालिका बैठकले अनुमोदन गरे मात्रै लागू हुने बताउनुभयो। उहाँले सबैले कार्यपालिका बैठक बोलाएर जिम्मेवारी दिनुपर्ने माग रहेको बताउनुभयो। वडाध्यक्षहरूले पठाएको पत्रमा भनिएको छ, 2082 जेठ 1 गतेको पत्र मार्फत हामी तपसिलका नगर कार्यपालिका सदस्यहरूलाई काठमाडौँ महानगरपालिका नगर कार्यपालिका कार्यसम्पादन नियमावली 2074 को नियम 15 उपनियम 910 बमोजिमको विषयगत समितिका संयोजकको जिम्मेवारी तोकिएको बेहोरा जानकारी हुन आएकोमा उक्त तोकिएको जिम्मेवारीको विषयगत समितिको संयोजक पदमा रहन तोकिएका जिम्मेवारीहरू कार्यपालिका बैठकबाट अनुमोदन नभएको अवस्थामा विद्यमान भएकाले उपयुक्त नदेखिने हुँदा तत्तत् तोकिएको जिम्मेवारीमा नरहने बेहोरा श्रीमान प्रमुखज्यू समक्ष संयुक्त रूपमा जानकारीको लागि अनुरोध गर्दछौं। मेयर बालेनले बिहिबार सूचना प्रविधि समिति, सुशासन समिति, सम्पदा तथा पर्यटन समिति र विधायन समितिका संयोजकको जिम्मेवारी हेरफेर गर्नुभएको थियो। वडा नम्बर 17 का अध्यक्ष नवीन मानन्धरलाई सूचना प्रविधि समितिको संयोजकबाट हटाएर वडा नम्बर 5 का अध्यक्ष वीरेन्द्र प्रजापतिलाई दिएको थियो। वडा नम्बर 26 का अध्यक्ष ख्यामराज तिवारीलाई सुशासन समितिको जिम्मेवारीबाट हटाएर वडा नम्बर 30 का अध्यक्ष दलबहादुर कार्कीलाई राखिएको बालेनको सचिवालयले पत्र पठाएको थियो। उच्च अदालत पोखराले पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्धको सहकारी ठगी मुद्दामा मिसिल प्रमाण झिकाउन आदेश गरेको छ। मुख्य न्यायाधीश डाक्टर रत्नबहादुर बागचन्द र न्यायाधीश मिलन कुमार राईको इजलासले आइतबार कास्की जिल्ला अदालतमा पेश भएको मिसिल झिकाउने आदेश जारी गरेको हो। शुक्रबार रवि लामिछानेका कानून व्यवसायीहरूले आफूहरूलाई थाहै नदिई सुनवाई अघि बढाएको भन्दै इजलासमा आपत्ति जनाएका थिए। त्यसपछि इजलासले आइतबारका लागि निवेदनहरूलाई हेर्दा हेर्दैमा राख्ने आदेश गरेको हो। कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राईको इजलासले 25 पुसमा लामिछानेलाई 65 लाख धरोटीले तारिखमा छाड्न आदेश दिएको थियो। सो आदेशको खारेजको माग गर्दै मुद्दाका दुवै पक्ष लामिछानेले आफू सामान्य तारिखमा रिहा हुनुपर्ने माग गर्नुभएको थियो भने सरकारी वकिलले उहाँलाई थुनामै राख्नुपर्ने माग गर्नुभएको छ। दुवै निवेदनमाथि बिहिबारबाट सुनवाई सुरु भएको हो। यसैबीच रासोपा सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीलाई पेशीको जानकारी दिने गरी गरिएको पत्रमा हस्ताक्षर नभएपछि उच्च अदालत पोखरामा सुनवाई। उच्च अदालतले पेशीको जानकारी दिन शुक्रबार कारागार कार्यालय रूपन्देहीलाई पत्र।
लेखेको थियो। तर कारागार कार्यालयले आइतबार पत्र लेख्दै रवि र छविको हस्ताक्षर नभएको उल्लेख गरेको थियो। सोही पत्रका आधारमा उच्च अदालतले आइतबारको पेशी स्थगित गरेको हो। उच्च अदालतका मुख्य न्यायाधीश रत्नबहादुर बागचन्द र न्यायाधीश मिलन राईको संयुक्त इजलासले पेशीको जानकारी नहुनुको कारणबारे खुलाउन कारागार कार्यालय रूपन्देहीलाई पत्र लेख्न आदेश दिएको छ। उक्त पत्रमा पेशीको जानकारी गराइएको पत्र बुझ्न इन्कार गरेको वा अन्य कारण हस्ताक्षर नभएको हो। सोही बेहोराको प्रतिवेदन सहितको जानकारी गराउन समेत अदालतले आदेश दिएको छ। यो सँगै अदालतले 2080 असोज 18 गते जिल्ला अदालत कास्कीमा दायर भएको सहकारी ठगी सम्बन्धी मुद्दाको अभियोग पत्र सहितको सक्कल मिसिल र 2081 पुस 5 गते दायर भएको थप अभियोगको अभियोग पत्र सहितको सक्कल मिसिल झिकाउन आदेश लिएको छ। हुम्लाको नामखा गाउँपालिका 6 तिलगाउँ आसपास लेदो सहितको ठूलो पहिरो आएको छ। 1 जेठको राति 11 बजेदेखि आएको पहिरोले केही बस्ती समेत उच्च जोखिममा परेको छ। उच्च जोखिममा परेपछि 32 जनालाई खुल्ला चौरमा सारेर त्रिपाल टाँगेर राखिएको सशस्त्र प्रहरी बलका सहप्रवक्ता तथा डीएसपी शैलेन्द्र थापाले बताउनुभयो, जसमा 21 महिला, 9 पुरुष र 2 बालक छन्। यो गाउँमा 50 घरधुरी मध्ये 18 घरधुरी अहिले बसोबास गर्दै आएका थिए। घटनास्थलमा सशस्त्रको बीओपी हिल्साबाट वरिष्ठ हवलदार लोकबहादुर बुढाको कमान्डमा 7 जना र इलाका प्रहरी कार्यालयबाट प्रहरी हवलदारको कमान्डमा 6 जना गरी 13 जनाको टोली खटिएको छ। नामखा 6 का वडाध्यक्ष पाल्जोर लामाले पनि के कति कारणले लेदो सहितको पहिरो आयो भन्ने यकिन नभएको बताउनुभयो। लेदो सहितको पहिरोको कारण तिलचुङ खोलामा रहेका 5वटा काठे पुल बगाएको छ। सोनाम साङमु लामाको घरको छत पहिरोका कारण पुवाल परेको छ। छेबुटी लामाको घर चर्किएको छ। धर्मशालाको छत समेत भत्किएको छ। 15 किलोवाटको जलविद्युत भवन मेसिन कुलोमा समेत क्षति पुगेको छ। करिब 400 रोपनीमा सिँचाइ गर्ने कुलो र खानेपानी समेत बगाएको छ। गत बिहिबार रातिको बाढीको कारण खोज्दै माथिल्लो तटीय क्षेत्रमा पुगेका सुरक्षाकर्मी सहितको स्थानीयको टोलीले सिरानमा रहेका 2 हिमपोखरी फुटेको आशंका गरेका छन्। 4 दिनसम्म केन्द्र र स्थानीय सरकारले बाढीको कारण पत्ता लगाउन चासो नदिएपछि नामखा गाउँपालिकाका वडा नम्बर 6 का अध्यक्ष पाल्जोर तामाङ केही स्थानीयवासी र सुरक्षाकर्मीको सहयोगमा थाक्रा पुग्नु भएको हो। अध्यक्ष सहितको टोली पहिरोको कारण खोज्दै 8 घण्टा पैदल दूरी पार गर्दै 5300 मिटरको उचाइमा रहेको थाक्रा पुगेको हो। लिमीमा कुनै पनि सुरक्षा निकायको उपस्थिति छैन। उनीहरू दक्ष प्राविधिक टोली र उपकरण बिना नै उच्च स्थानमा पुगेका हुन्। नामखा 6 का वडाध्यक्ष पाल्जोर लामाले त्यहाँको अवस्थाबारे जानकारी गराउँदै भन्नुभयो, तिलगाउँमा रातिको समयमा पहिरो आएछ। मैले बिहान मात्रै थाहा पाएँ। म बिहान 6 बजेतिर उठ्दा रोडमा काम गर्ने साथीहरूले घटनाबारे जानकारी दिनुभयो। पहिरो गएछ, के गर्ने भने। त्यसपछि म तिलगाउँतर्फ लागेँ। तलबाट जाने बाटो नभएपछि लेक काटेर गएँ। बिहान 9 बजेतिर पुगेँ। पहिरोले गएको ठाउँ हेर्दै अचम्मको रहेछ। म वारीपट्टि रहेकाले गर्दा गाउँ पुग्न पनि निकै गाह्रो थियो। तल एक ठाउँबाट बाटो पार गर्न सकिन्छ जस्तो देखियो। त्यसपछि म त्यो बाटो हुँदै गाउँतर्फ लागेँ। हेर्दाखेरि ठूलो क्षति जस्तो नदेखिए पनि बस्ती नै जोखिमतर्फ गइसकेको रहेछ। दुईवटा घर पहिरोमा पर्न 2-3 मिटरको दूरी बाँकी थियो। के भएको होला यस्तो भनेर सबैजना अचम्ममा परे। न त पानी परेको छ न त अरू केही समस्या, तर एकाएक लेदो सहितको पहिरो आएको अवस्थाले हामीलाई चकित बनायो। त्यहाँ 18 घरधुरी बस्छन्। निकै जोखिमपूर्ण अवस्था देखेपछि मैले जिल्ला पालिका कार्यालयमा खबर गरेँ। यो ओडामा प्रहरी पनि छैन, विपत्ति थामी नसक्नु छ। सहायता वा उद्धारका लागि पहल गर्नेमा म बिना कोही छैन, केही छैन। अवस्था यस्तो थियो, सबैजना के गर्ने भनेर छक्क मात्रै परेका थिए। त्यसपछि मैले फोटो भिडियो खिचेर पठाउँदै जिल्ला र पालिकामा खबर गरेँ। जिल्लामा खबर गरेपछि हिल्साबाट सशस्त्र प्रहरी आए। उनीहरू पनि 10:30 बजेतिर आइपुगे। प्रहरी पुगेपछि तिलगाउँमा पानी पर्यो। प्रहरीले के के क्षति भएछ टिप्न थाले। रिपोर्ट रिपोर्ट भन्दै उनीहरू आजै फर्किए। पानी पनि नपरी यस्तो कसरी भयो हेर्न जानुपर्छ भन्ने मलाई लाग्यो। 5 जना अनुभवी स्थानीयलाई माथि पठाएँ। माथि दुईवटा ताल रहेछ। अहिलेसम्म त्यहाँ ताल छ भन्ने थाहै थिएन। त्यहाँ मान्छे नै पुगेका थिएनन्। 5300 मिटर उचाइमा ताल रहेछ। त्यो तालमाथि पानी जमेर आइस नै भएको छ। त्यसैको मुनिबाट दुईटै ताल फुटेर बगेको रहेछ। अहिले पनि मान्छेहरू जोखिममा छन्। मान्छेहरूलाई चौरमा सारिएको छ, त्रिपाल टाँगेर बसेका छन्। अहिले तुरुन्तै भनेको त्यहाँ खानेपानीको समस्या छ, अर्को सिँचाइको पनि समस्या छ। कुलो सबै बगाएको छ। यसबारे रिपोर्ट पनि गरेको छु, तर अहिलेसम्म केही भएको छैन। हुम्लाको नामखा गाउँपालिका 6 तिलगाउँमा लेदो सहितको पहिरो गएपछि उद्धारका लागि भनेर पुगेको टोली क्षतिको विवरण सङ्कलन गरेर फर्केको छ। 2 जेठको साँझ 7 बजेतिर तिलगाउँ पुगेको सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोली क्षतिको विवरण सङ्कलन गरेर आइतबार बिहान फर्केको हो। हुम्लाका प्रमुख जिल्ला अधिकारी नारायण पाण्डेले पनि सुरक्षाकर्मीको टोली गएको तर अग्लो ठाउँमा पुगेपछि स्वास्थ्य समस्या भएर फर्केको बताउनुभयो।
1 जेठको राति 11 बजेतिर लेदोसहितको पहिरो आएको जानकारी पाएपछि 2 जेठको बिहान 10 बजेतिर सशस्त्रको बीओपी हिल्साबाट वरिष्ठ हवलदार लोकबहादुर बुढाको कमान्डमा 7 जना र इलाका प्रहरी कार्यालयबाट प्रहरी हवलदारको कमान्डमा 6 जना गरी 13 जनाको टोली खटिएको थियो। उक्त टोली राति मात्रै घटनास्थल पुगेको थियो। त्यो रात केही गर्न सम्भव थिएन। भोलिपल्ट शनिबार भने सुरक्षाकर्मीको टोलीले क्षतिको विवरण सङ्कलन गरेर फर्केको नामखा 6 का वडाध्यक्ष पाल्जोर लामाले बताउनुभयो। यसैबीच पहिरोको विषयमा हुम्लाका प्रमुख जिल्ला अधिकारी नारायण पाण्डेका अनुसार गृह मन्त्रालय, विपद व्यवस्थापन महाशाखा, खानी तथा भूगर्भ विभाग लगायतसँग समन्वय भइरहेको बताउनुभयो। घटना लगत्तै बाढीको कारण पत्ता लगाउन हिँडेको सुरक्षाकर्मीको टोली बीच बाटोबाटै फर्कनु परेको थियो। अत्याधिक अग्लो ठाउँमा रिङ्गटा लाग्ने, टाउको दुख्ने लगायतका समस्या देखिन थालेपछि करिब 4700 उचाइबाट सुरक्षाकर्मीको टोली फर्किएको सिडिओ पाण्डेले बताउनुभयो। लेदोसहितको पहिरोका कारण तिलचुङ खोलामा रहेका काठेपुल, जलविद्युत आयोजनाको पावर हाउस लगायतमा क्षति पुगेको छ। यद्यपि विवरण अझै सङ्कलन भइसकेको छैन। सिडिओ पाण्डेले बताएअनुसार के कति कारणले यस्तो बाढी आएको हो भन्ने पत्ता लगाउन सरकारले कम्तीमा हेलिकप्टर लगेर हेरिदिए ढुक्क हुने स्थानीयहरूको अपेक्षा छ। हुम्लाका प्रमुख जिल्ला अधिकारी नारायण पाण्डेले। नवराज सुवेदी नेतृत्वमा रहेको राजावादीहरूको संयुक्त जनआन्दोलन समितिले जेठ 15 देखि गर्ने राजधानी केन्द्रित आन्दोलनको तयारी तीव्र पार्दै लागेको छ। आन्दोलनलाई बढीभन्दा बढी जनसहभागितालाई मध्यनजर गरी नै उपत्यका जनजागरण अभियान सञ्चालन गर्ने समेत निर्णय गरेको छ। राप्रपाको केन्द्रीय कार्यालय धुम्बाराहीमा बसेको बैठकले काठमाडौँ, ललितपुर र भक्तपुर केन्द्रित 5 दिने जनजागरण अभियान सुरु गर्ने भएको छ। काठमाडौँको साँखुबाट सुरु हुने अभियान काठमाडौँको काँट क्षेत्र हुँदै ललितपुरबाट भक्तपुरको चाँगुनारायण पुगेर समापन गरिने भएको छ। कार्यक्रम तय गर्न एक कार्यदल बनाइएको थियो। कार्यदलले विस्तृत कार्यक्रम बैठकमा पेश गरेको छ, स्रोतले भन्यो। कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गर्न भेला समेत आयोजना गरिएको छ। संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीको अध्यक्षतामा बसेको बैठकमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, राप्रपा नेपालका अध्यक्ष कमल थापा, राष्ट्रिय शक्ति नेपालका केशरबहादुर विष्ट, नेपाली काङ्ग्रेस बीपी, राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ अभियान, शिवसेना नेपाल, नेपालका लागि नेपाली, शिवसेना नेपाल, राष्ट्रिय सरोकार मञ्च, विश्व हिन्दू महासंघ लगायतका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। यसैगरी जनआन्दोलनको आवश्यकता, औचित्य र महत्त्वको बारेमा जेठ 6 गते विभिन्न क्षेत्रका प्रबुद्ध वर्गसँग अन्तर्क्रिया कार्यक्रम तय गरी तयारी भइरहेको राप्रपा नेपालका महामन्त्री राजाराम बर्तौलाले जानकारी दिनुभयो। शीर्ष नेताहरूको उपस्थितिमा अन्तर्क्रिया हुन्छ, उहाँले भन्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले शान्तिपूर्ण आन्दोलन मार्फत नै एजेन्डा स्थापित गरेर छाड्ने बताउनु भएको छ। राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति उपत्यका स्तरीय जनजागरण तयारी बैठकमा बोल्दै उहाँले आफूहरू एजेन्डाको नजिक पुगेकाले कोही पनि उत्ताउलो हुन नपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, सबैले आफ्नो जिम्मेवारी, कर्तव्य इमान्दारितापूर्वक निर्वाह गर्नुपर्छ। शान्तिपूर्ण आन्दोलनले एजेन्डा स्थापित गरेरै छाड्छौँ। हामी एजेन्डाको नजिक पुगेका छौँ, तर यसको लागि कोही पनि उत्ताउलो हुनु हुँदैन। बिग्रियो भने हामीबाटै बिग्रने हो। हामी सबै जिम्मेवार हुनुपर्छ, इमान्दार हुनुपर्छ। साथै उहाँले जेठ 15 गते हुने राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलनमा सबैको सहभागिता गराउनुपर्ने बताउनुभयो। उहाँले आन्दोलन सम्पूर्ण नेपालीको साझा आन्दोलन हो भन्ने ढङ्गले आफूलाई अगाडि ल्याउनुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, हामी अहिले जति छौँ त्यतिले मात्रै पुग्दैन। यो कुरा म जहिले पनि भन्ने गरेको छु। छरिएकाहरू मिलेर आम जनताहरूलाई साथमा लिएर अगाडि बढ्दैनौँ तबसम्म एजेन्डा पूरा हुन सक्दैन। जेठ 15 गते 11 दिन बाँकी छ, 12 दिन बाँकी छ भनेर होइन, भोलि नै छ भनेर काम सुरु गर्नुपर्छ। आन्दोलन राजसंस्थाको पुनर्स्थापनाको आन्दोलन हिन्दू राष्ट्र पुनर्स्थापना गर्न चाहनेको पनि हो, देशमा सुशासन र विकास चाहनेको पनि हो, बैंक वित्तीय सहकारी पीडित मानिसहरूको पनि हो, देशभित्रै रोजगारीको वातावरण निर्माण हुनुपर्छ भन्नेको पनि हो र यो आन्दोलन विदेशमा रहेका गैर आवासीय नेपालीहरूको पनि हो। यो सम्पूर्ण नेपालीको साझा आन्दोलन हो भन्ने ढङ्गले आफूलाई अगाडि ल्याउनुपर्छ। यसैगरी उहाँले आम जनतालाई 15 गते सडकमा ल्याउन सबैले मेहनत गर्नुपर्ने बताउनुभयो। उहाँले अहिले थुप्रै पार्टीका शक्तिहरू मिलेकोले आफूहरू पनि मिलेर अगाडि बढ्नुपर्ने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो जिल्ला अधिवेशन आगामी असोज मसान्तसम्म सक्ने निर्णय गरेको छ। आइतबार राप्रपाको केन्द्रीय कार्य सम्पादनको बैठकले निर्णय सुनाउँदै अध्यक्ष राजेन्द्र लिङ्गदेनले पूर्व निर्धारित जिल्ला अधिवेशन असोज मसान्तसम्म सक्ने निर्णय भएको जानकारी दिनुभयो। उहाँले जेठ 15 गते काठमाडौँमा हुने आन्दोलनमा उपत्यका बाहिरका जिल्लाहरू पनि सहभागिता गराउने जानकारी दिनुभयो। उहाँले कम्तीमा 7 दिनका लागि उपत्यका बाहिरका जिल्ला कार्यकर्ताहरूलाई पनि बोलाउने निर्णय भएको बताउनुभयो। उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्रीय कार्य सम्पादन समितिको बैठकले पार्टीको पूर्व निर्धारित जिल्ला अधिवेशन सम्पन्न गर्न अहिले समय परिमार्जन गरेर असोज मसान्तसम्मको म्याद बनाएका छौँ। असोज मसान्तसम्ममा सबै जिल्ला अधिवेशन सक्ने निर्णय भएको छ। उहाँले अगाडि भन्नुभयो, जेठ 15 गते काठमाडौँमा हुने आन्दोलनमा काठमाडौँ उपत्यका बाहिरका जिल्लाहरू पनि सहभागिता गराउने र कम्तीमा 7 दिनका लागि उपत्यका बाहिरका जिल्लाका कार्यकर्तालाई पनि आमन्त्रण गर्ने निर्णय गरेको छ। साथै रविन्द्र मिश्र लगायतका आस्थाका बन्दीहरूको लागि कानुनी सहायता र शुभेच्छा प्रकट गर्ने सबैलाई धन्यवाद दिने, साथै मिश्रलाई अदालतमा निशुल्क एवं स्वत स्वतःस्फूर्त रूपमा बहस गर्न सहयोग गर्नेलाई धन्यवाद दिने निर्णय भएको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले आगामी 15 जेठदेखि काठमाडौँमा हुने आन्दोलन हिंसात्मक हुन्छ भन्दै सरकारले भ्रम फैलाउन खोजेको बताउनु भएको छ। सुनसरीको इनरुवामा आइतबार आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै थापाले आन्दोलन शान्तिपूर्ण हुने बताउनुभयो। निर्धक्क भएर काठमाडौँ आउनुहोस्, गणतन्त्र मान्दिन, धर्मनिरपेक्षता मान्दिन भन्ने अधिकार संविधानले नै दिएको छ। संविधानको धारा 274ले यसको विकल्प खोज्ने अधिकार स्वीकार गरेको छ। उहाँले भन्नुभयो, गणतन्त्रको विकल्प खोज्ने कुरा संविधान विरोधी होइन। उहाँले आन्दोलनमा सरकारले अनावश्यक हस्तक्षेप गर्ने, बल प्रयोग गर्ने र दुष्प्रचार गर्ने काम गरेर समय बर्बाद नगरोस् भन्दै कुशासन र भ्रष्टतन्त्र विरुद्ध जनता जागिसकेको जिकिर गर्नुभयो। यो राष्ट्रवादी आन्दोलन हो, नेपाल र नेपाली जनताको हितको लागि नेपाली जनता मिलेर गर्न लागेको आन्दोलन हो। यसमा कुनै विदेशी प्रभाव र उक्साहट छैन। थापाले थप्नुभयो, अहिलेका नेताको गलत कामले मुलुक युवाविहीन भइसक्यो। भ्रष्टाचारको आहालमा देश सुर्लुममा डुबेको छ। गाउँका गाउँ धर्म परिवर्तनको चपेटामा छ। त्यसैले जनताले विकल्प खोजेका छन्। संवाद र सहमतिबाट पनि निकास खोज्न सकिने भन्दै उहाँले गणतन्त्रवादीहरू त्यसका निम्ति तयार नभएपछि अनिश्चितकालीन आन्दोलन अघि बढाइएको दावी गर्नुभयो। कार्यक्रममा सुनसरीका पूर्व जीविस सभापति रमेश श्रेष्ठ, इनरुवा नगरका पूर्व उपमेयर माधव पोखरेल लगायत एमाले त्यागेर राप्रपा प्रवेश गरेका थिए। राष्ट्रिय मानवाधिकार आयोगले गत चैत्र 15 गतेको तिनकुने घटना सम्बन्धमा आयोगले अनुसन्धान पूरा भएको बताएको छ। तिनकुने घटनामा मृत्यु भएका पत्रकार स्वर्गीय सुरेश रजकका परिवारको ध्यानाकर्षण पत्र बुझ्दै आयोगकी अनुसन्धान अधिकृत मन्जु खतिवड़ाले उक्त घटना गम्भीर विषय भएकोले द्रुत गतिमा अनुसन्धान सम्पन्न भएको जानकारी दिनुभयो। अनुसन्धानको निष्कर्षसहित केही दिनभित्र सार्वजनिक गर्ने आयोगले तयारी गरिरहेको पनि उहाँले बताउनुभयो। तिनकुने घटनाको विषयमा हामीले रेगुलर इन्भेस्टिगेसन अनुसन्धान भन्दा पनि फास्ट ट्र्याकमा अनुसन्धान हुनुपर्छ, यो गम्भीर विषय हो भनेर आयोगले गम्भीरताका साथ लिएको विषय हो। अनुसन्धान शुक्रबार नै सकिएको छ, अहिले प्रिन्ट हुँदैछ। उहाँले भन्नुभयो, सायद अब 1-2 दिनमा हामी सञ्चारकर्मी माझ आउनेछौँ। हामीले के देख्यौँ, के पायौँ र हामी राज्यको ध्यानाकर्षण गराउँछौँ। अनुसन्धानबाट निकालिएको निष्कर्ष र राज्यले पूरा गर्नुपर्ने दायित्वसहित मृतकका परिवार र घाइतेलाई के गर्नुपर्छ भन्ने सुझाव समेत आउने उहाँले बताउनुभयो। राज्यले मृतकका परिवारलाई के गर्नुपर्छ र घाइते भएकालाई के गर्नुपर्छ भनेर सुझावसहितको रिपोर्ट तयार पारेका छौँ। अनुसन्धान पूर्ण रूपमा सकिसकेको छ, उहाँले भन्नुभयो। हामीले यहाँ भएको ह्युमन रिसोर्स भन्दा पनि कस्तो किसिमको गोली चलाइएको हो, कस्तो छर्रा लागेको हो, दुईजना विज्ञहरू हायर गरेर कमिटी बनाएर सो कमिटीले रिपोर्ट तयार पारेको हो। सूक्ष्म अनुसन्धान गर्नुपर्ने विषय भएकाले अलि समय लागेको हो। प्रदर्शनका क्रममा मृत्यु भएका पत्रकार रजककी श्रीमती सुजनाले उक्त घटना योजनाबद्ध, षड्यन्त्रमूलक वा अन्य कुनै आपराधिक कार्यबाट हुन गएको आशंका गर्दै न्यायोचित छानबिनका लागि आयोग समक्ष आग्रह गर्नुभएको छ। नेपाल प्रहरीका आइजिपी दीपक थापाले जेठ 15 गते पूर्व राजा समर्थकहरूले गर्न लागेको प्रदर्शनमा चैत्र 15 गते तिनकुनेमा भएको घटना नदोहोर्याउन निर्देशन दिनुभएको छ। आइतबार भिरकुटी मण्डप स्थित पुलिस क्लबमा उपत्यकामा कार्यरत कार्यालय प्रमुख र युनिट इन्चार्जहरूलाई निर्देशन दिँदै आइजिपी थापाले चैत्र 15मा राजावादीहरूले गरेको प्रदर्शनमा जस्तो कमजोरी नगर्न निर्देशन दिनुभएको हो। जेठ 15मा मुलुकले गणतन्त्र दिवस मनाउँदै गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टी र पूर्व राजा समर्थकहरूले काठमाडौँमा प्रदर्शन गर्दैछन्। आइजिपी थापाले भन्नुभयो, योजना बनाउँदा चुस्त बनाउनुहोला। त्यस्तै उपत्यकामा सादा पोसाकमा खटिने प्रहरीलाई सूचना प्रदर्शनकारीहरूको निगरानी गर्न उहाँले निर्देशन दिनुभएको छ। ब्रिफिङमा सहभागी एकजना अधिकृतले भन्नुभयो, प्रदर्शनको दिन नजिकिएको भन्दै आइजिपी साहबबाट हाई अलर्टमा रहन निर्देशन भएको छ। काठमाडौँ जिल्ला अदालतले तिनकुने घटनाका मुख्य आरोपी दुर्गा प्रसाईलाई अनुसन्धानका लागि थप 4 दिन हिरासतमा राख्न अनुमति दिएको छ। न्यायाधीश हर्कबहादुर छेत्रीको इजलासले आइतबार प्रसाई सहित अन्य 4 जनालाई थप 4 दिन हिरासतमा राख्न अनुमति दिएको हो। गत 15 चैत्रमा काठमाडौँको तिनकुनेमा राजावादीहरूले आयोजना गरेको प्रदर्शन हिंसात्मक बनेपछि 2 जनाको ज्यान गएको थियो भने आगजनी र लुटपाटका घटना भएका थिए। प्रहरीले सोही दिनदेखि केहीलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। उनीहरूलाई आपराधिक उपद्रव, राज्य विरुद्धको कसुर र सङ्गठित अपराधमा अनुसन्धान भइरहेको छ। राज्य विरुद्धको कसुरमा 28 जनामाथि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। 15 चैत्रको दिन प्रसाईले निषेधित क्षेत्रतर्फ आफैले मोटर कुदाएर गएका थिए। प्रहरीले त्यसपछि भिड अनियन्त्रित बनेको बताउने गरेको छ। प्रसाई भने सोही दिन काठमाडौँबाट भागेर भारत पुगेका थिए। पछि प्रहरीले उनलाई पक्राउ गरेर काठमाडौँ ल्याएको हो। प्रहरीले अनुसन्धान थालेको आइतबार 52 दिन पुगेको छ। थपिएको यही अवधिभित्र अनुसन्धान सकेर सरकारी वकिलको कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाउने प्रहरीको तयारी छ। सरकारी वकिलको कार्यालयले 60 दिनभित्र मुद्दाको अभियोजन पत्र अदालतमा दर्ता गरिसक्नुपर्छ। काठमाडौँको तिनकुनेमा गत चैत्र 15 गते राजावादीको आन्दोलनमा ज्यान गुमाएका पत्रकार सुरेश रजकको परिवारले मानवाधिकार आयोगमा निवेदन दिएका छन्। आइतबार सुरेशकी श्रीमती सुजनी मगिया लगायतले उनको रहस्यमय र शंकास्पद अवस्थामा निधन भएको भन्दै घटनाको सत्य तथ्य छानबिनको लागि आयोगमा पुगेर निवेदन दिएका हुन्।
आइतबार चैत्र 15 गते राजावादीको आन्दोलनको प्रत्यक्ष प्रसारण गर्ने क्रममा मेरो श्रीमानको रहस्यमय र शंकास्पद अवस्थामा निधन भएको थियो। उक्त घटना योजनाबद्ध षड्यन्त्र गर्दै वा कुनै आपराधिक कार्य भएको आशंका रहेको छ र राज्यबाट उचित छानबिन नभएको कारणले म मानवाधिकार आयोग समक्ष सत्य तथ्य छानबिनको लागि यो निवेदन पेश गर्दछु र शीघ्र न्यायको माग गर्दछु, निवेदनमा भनिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको भातृ संगठन राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनका संयोजक सुजित केसीलाई प्रहरीले पक्राउ गरेपछि सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर भएको छ। आइतबार न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासमा सुनवाई भएको छ। उक्त इजलासले के आदेश दिएको छ भन्ने खुलिसकेको छैन। केसीलाई नेपाल प्रहरीको साइबर ब्युरोले शुक्रबार पक्राउ गरेको थियो। प्रहरीले गैरकानूनी रूपमा थुनामा राखेको भन्दै केसीको तर्फबाट अधिवक्ता राजकुमार श्रेष्ठले शुक्रबार नै बन्दी प्रत्यक्षीकरणको रिट दायर गर्नुभएको हो। उक्त रिटमा सुनवाई भइसकेको छ, यद्यपि आदेश भने आइसकेको छैन। नेपाल प्रहरीको साइबर ब्युरोका प्रवक्ता एसपी दीपक राज अवस्थीले सामाजिक सञ्जालमा अफवाह फैलाएकाले केसीलाई पक्राउ गरिएको बताउनुभयो। उहाँले विद्युतीय कारोबार ऐन 2063 को दफा 47 अनुसार कसुर गरेको आरोपमा पक्राउ गरिएको बताउनुभयो। जिल्ला अदालत काठमाडौँबाट 5 दिनको म्याद थप भइसकेको पनि उहाँले बताउनुभयो। तर उहाँले सामाजिक सञ्जालमा के विषयमा लेख्नु भएको थियो भन्ने प्रहरीले खुलाएको छैन। राप्रपाले भने केसीको पक्राउको विरोध गरेको छ। सामाजिक सञ्जालमा अभिव्यक्ति दिएकै आधारमा पक्राउ गरी सरकारले संविधान विरोधीकै प्रवृत्तिलाई निरन्तरता दिएको प्रवक्ता मोहन श्रेष्ठले बताउनुभयो। सामाजिक सञ्जालमा अभिव्यक्ति दिएकै आधारमा संयोजक केसीलाई गिरफ्तार गर्नु सरकारको सर्वसत्तावादी चरित्र, दण्डहीनता, दमन र संविधान विरोधी प्रवृत्तिकै निरन्तरता हो उहाँले भन्नुभयो। सरकारको शैलीले विद्यमान कानून, लोकतन्त्र र अभिव्यक्तिको स्वतन्त्रतामाथिको नागरिक हक खण्डित गरेको छ। लोकतन्त्रको आवरणमा हुने अलोकतान्त्रिक कार्यहरू किमार्थ स्वीकार्य छैनन्। संयोजक केसीले न्याय पाउँछन् भन्नेमा ढुक्क छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनका अध्यक्ष सुजित केसीलाई पक्राउ गरेर संविधानको ठाडो उल्लङ्घन गरेको बताउनु भएको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले प्रधानमन्त्रीले नै पटक पटक रोस्टममा नै फरक मत राख्नेहरूलाई पक्राउ गर्छु भन्ने धारणा राखेको भन्दै प्रधानमन्त्री, गृहमन्त्री र यो सरकार नेपालको संविधानभन्दा पनि ठूलो हो भन्दै प्रश्न गर्नुभयो। यदि संविधानभन्दा सरकार ठूलो हो भने बहुमतको आधारमा संविधानको धारा 17 संशोधन गर्न सुझाव दिनुभयो। उहाँले भन्नुभयो, फरक विचार राख्ने बित्तिकै जेल हाल्ने, सामाजिक सञ्जालमा लेख्यो भनेर जेल हाल्ने। आज राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा संगठनका अध्यक्षलाई सामाजिक सञ्जालमा लेखिएको भरमा नै जेल हालिएको छ। नेपालको संविधानको धारा 17 को ठाडो उल्लङ्घन भयो कि भएन? प्रधानमन्त्रीले नै पटक पटक रोस्टमबाट फरक मत राख्नेहरूलाई पक्राउ गर्छु भन्नुहुन्छ। के प्रधानमन्त्री र गृहमन्त्री साथै सरकार नेपालको संविधानभन्दा पनि ठूलो हो? यदि ठूलो हो भने तपाईहरूसँग बहुमत छ, यो धारा संशोधन गर्नुहोस्। त्यस्तै उहाँले संविधान पालना गर्न नसके सरकारमा बस्नुको कुनै महत्व र वैधानिक हुन नसक्ने धारणा राख्नुभयो। अध्यक्ष केसीलाई सामाजिक सञ्जालमा भ्रामक सूचना सम्प्रेषण गरेको आरोपमा प्रहरीको साइबर ब्युरोले शुक्रबार पक्राउ गरेको हो। उहाँ राप्रपा निकट युवा भातृ संस्थाका अध्यक्ष रहनु भएको छ। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले नेपाल विद्युत प्राधिकरणको लापरवाहीको कारण धुलीखेलमा विद्युतको खम्बामा काम गरिरहेका मजदुरको करेन्ट लागेर मृत्यु भएको भन्दै आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्दै सांसद शाहीले करेन्ट लागेर मजदुरको मृत्यु हुनु कुनै दुर्घटना नभई हत्या गरिएको भन्दै आपत्ति जनाउनु भएको छ। नेपाल विद्युत प्राधिकरण मार्फत काभ्रेपलाञ्चोक वितरण केन्द्रद्वारा विस्तारित धुलीखेल नगरपालिका 7 जिल्ला प्रशासन कार्यालय अगाडिको विद्युतको खम्बामा काम गरिरहेका सर्लाहीको ईश्वरपुर नगरपालिका 12 घारी बथाका 28 वर्षीय उपेश परियारको मृत्यु भएको थियो। सांसद शाही ज्यान मार्ने उद्योगमा मुद्दा चलाउन सरकारको ध्यानाकर्षण समेत गराएका छन्। सांसद शाही ज्यान मार्ने उद्योगमा मुद्दा चलाउन सरकारको ध्यानाकर्षण समेत गराउनुभयो। उहाँले सरकारले फरक विचार राखेकै आधारमा पक्राउ गरिरहेको भन्दै सरकारको विरोध समेत गर्नुभयो। उहाँले फरक विचार राख्न पाउने संवैधानिक अधिकार भए पनि सरकारले धरपकड गरिरहेको भन्दै सरकार संविधानभन्दा ठूलो हुन खोजेको आरोप समेत लगाउनु भएको छ। काभ्रेको धुलीखेलमा विद्युतको पोलमा करेन्ट लागेर मृत्यु भएका सर्लाही ईश्वरपुर नगरपालिका 12 का उपेश नेपालीको परिवारलाई 10 लाख क्षतिपूर्ति उपलब्ध गराइने भएको छ। विद्युत लाइन मर्मतको जिम्मा पाएको सुदीपा निर्माण सेवाका प्रोपाइटर दीपक प्रसाद धिताल र उपेशकी श्रीमती रश्मिला परियारबीच आइतबार सहमति भएको हो। सहमति अनुसार परिवारका सदस्यको नाममा संयुक्त खाता खोलेर 7 दिनभित्र 10 लाख रकम उपलब्ध गराउन निर्माण सेवाको प्रोपाइटर धिताल मन्जुर हुनुभएको छ। त्यस्तै मृतकका परिवारलाई पालन पोषण र छोराछोरीलाई शिक्षाका लागि क्षतिपूर्ति उपलब्ध गराइने सहमति पत्रमा उल्लेख छ। त्यस्तै विद्युत प्राधिकरणको काभ्रे वितरण केन्द्रले विद्युत दुर्घटना क्षतिपूर्ति नियमावली अनुसार अधिकतम 10 र न्यूनतम 5 लाख रुपियाँसम्म उपलब्ध गराउन कार्यकारी प्रमुख अमृत बाबु अधिकारीले पहल गर्ने सहमति पनि भएको छ। त्यस्तै पोलमा करेन्ट लागेर मृत्यु भएका उपेशकी श्रीमतीलाई रोजगारीको व्यवस्था गरिने पनि सहमति भएको छ। मृतकी श्रीमती रश्मिलालाई घर पाएक पर्ने स्थानमा योग्यता अनुसार रोजगारी उपलब्ध गराउने सहमति भएको हो। उनलाई विद्युत प्राधिकरणकै केन्द्रमा रोजगारी उपलब्ध गराउने सहमति छ। काभ्रे वितरण केन्द्रका कार्यकारी प्रमुख अमृत बाबु अधिकारीले रोजगारी सुनिश्चितता गर्न आवश्यक पहल गर्ने सहमति पत्रमा उल्लेख छ।
शनिबार लमजुङको बेसी सहरमा तरुण दलका कार्यकर्तामाथि खुकुरी प्रहार भयो। खुकुरी प्रहारबाट घाइते भएका खुसीजाङ गुरुङ र सुदीप अधिकारीको चितवनमा उपचार हुँदैछ। गुरुङ बेसी सहर नगरपालिका वडा नम्बर 1 का अध्यक्ष समेत हुनुहुन्छ। जिल्ला अधिवेशन उद्घाटनको क्रममा उनीहरूलाई तरुण दलकै अर्को समूहले खुकुरी प्रहार गरेका हुन्। खुकुरी प्रहारबाट घाइते भएका अरू 3 जना डिस्चार्ज भएका छन्। खुकुरी प्रहारमा संलग्नहरूलाई पक्राउ परेका छैनन्। घटनामा संलग्नहरूको खोजी भइरहेको लमजुङका डीएसपी रेशम बोहराले बताउनुभयो। उहाँले भन्नुभयो, आक्रमणमा संलग्नहरूको पहिचान र खोजी कार्य हुँदैछ। गण्डकी प्रदेशका मन्त्रीद्वय टकराज गुरुङ र भेषबहादुर पौडेल झडप हुँदा घटनास्थलमा नै रहनु भएको थियो। उहाँहरू दुवैले फरक समूहको प्रतिनिधित्व गर्नुहुन्छ। जलवायु सङ्कट समाधानका लागि साझा समझदारीको सन्देशसहितको घोषणापत्र जारी गर्दै पहिलो पटक आयोजना गरिएको सगरमाथा संवाद 2025 सम्पन्न भएको छ। आइतबार परराष्ट्र मन्त्री आर्जु राणा देउवाले 25 बुँदे सगरमाथा कल फर एक्सन घोषणापत्र जारी भएको जानकारी गराउँदै सगरमाथा संवाद समापन गर्नुभएको हो। सो क्रममा मन्त्री राणाले जलवायु परिवर्तनका कारण हिमालदेखि टापुसम्म उत्पन्न समस्याबारे आवाज उठाउन सगरमाथा संवाद सफल भएको बताउनुभयो। संवादका निष्कर्षको कार्यान्वयन गर्दै उपलब्धि हासिल गर्न सामूहिक प्रयत्न आवश्यक रहेको उहाँले बताउनुभयो। त्यस्तै उहाँले संवादमा छलफल भएका विषय र सुझावलाई विभिन्न अन्तर्राष्ट्रिय मञ्चमा उठान गरिने उल्लेख गर्नुभयो। मन्त्री राणाले जलवायु परिवर्तनका असर न्यूनीकरण गर्ने साझा प्रतिबद्धताका लागि सगरमाथा संवाद ऐतिहासिक फोरम हुन पुगेको बताउनुभयो। उहाँले सगरमाथा संवादको दोस्रो संस्करण सन् 2027 मा हुने जानकारी दिनुभयो। जलवायु परिवर्तन र त्यसले पारेको प्रभावबारे विश्व समुदायलाई जानकारी गराउने तथा समाधानका उपाय खोज्ने उद्देश्यका साथ सरकारले पहिलो पटक सगरमाथा संवाद आयोजना गरेको हो। सम्मेलनमा 175 विदेशी पाहुनासहित 12 देशबाट उच्च तहको प्रतिनिधिमण्डल सहभागी भएका थिए। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले जलवायु परिवर्तनका कारण हिमालदेखि टापुसम्म उत्पन्न समस्याबारे आवाज उठाउन सगरमाथा संवाद सफल भएको बताउनु भएको छ। गत शुक्रबारदेखि जारी सगरमाथा संवादको समापन सत्रमा उहाँले भन्नुभयो, संवादको यो संस्करणले उच्च हिमालदेखि टापु राष्ट्रका नेता, नीति निर्माता, विज्ञहरू, शिक्षाविद, युवा, नागरिक समाज, अन्तर्राष्ट्रिय संगठन र समुदायका आवाजलाई वास्तविक संवादको भावनामा एकसाथ ल्याएको छ। संवादका निष्कर्षको कार्यान्वयन र लक्षित उपलब्धि हासिल गर्न सामूहिक प्रयत्न आवश्यक पर्ने उल्लेख गर्दै मन्त्री डाक्टर राणाले संवाद एउटा कार्यक्रम मात्र नभई विचारको सङ्गम र साझा जिम्मेवारीको उत्सव भएको बताउनुभयो। संवादमा छलफल भएका विषय र सुझावलाई विभिन्न अन्तर्राष्ट्रिय मञ्चमा उठाइने उहाँले जानकारी दिनुभयो। उक्त विषय यसै महिनाको अन्त्यमा ताजिकिस्तानमा हुने हिमनदी संरक्षण सम्बन्धी उच्चस्तरीय अन्तर्राष्ट्रिय सम्मेलन, संयुक्त राष्ट्रसङ्घको 80औं महासभा तथा यसै वर्ष ब्राजिलमा हुने जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलन कोप 30 लगायत अन्तर्राष्ट्रिय मञ्चमा उठाउने उहाँले बताउनुभयो। सगरमाथा संवादको दोस्रो संस्करण सन् 2027 मा हुने जानकारी परराष्ट्र मन्त्रीले दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डोलप्रसाद अर्यालले विपद व्यवस्थापन पूर्व तयारीबारे सदनमा आएर जानकारी गराउन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै कार्यवाहक सभापति अर्यालले विपद व्यवस्थापन पूर्व तयारीबारे गृहमन्त्रीको जवाफ माग गर्नुभएको हो। उहाँले केही दिनदेखि देशका विभिन्न राजमार्गहरू अवरुद्ध रहेको बताउनुभयो। यसले यस वर्ष पनि वर्षाका कारण ठूलो क्षति हुने अनुमान गर्न सकिने भन्दै समयमै पूर्व तयारीमा जुट्न आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, केही दिन अघिदेखि देशका विभिन्न राजमार्गहरू अवरुद्ध भइरहेका छन्। चितवनदेखि मुगलिन र मुगलिनदेखि नागढुङ्गासम्मको सडकहरूमा धेरै ठाउँमा अवरुद्ध, एकतर्फी सञ्चालन भइरहेको अवस्था छ। बर्खायाम सुरु हुनुभन्दा अगावै यसले के देखाउँछ भने यस पटकको वर्षामा पनि धेरै जनधनको क्षति हुने सम्भावना देखिन्छ। त्यसकारण विपद व्यवस्थापनको विषयमा पूर्व तयारी के छ, यो विषयमा गृहमन्त्रीले सदनमा आएर जानकारी गराउन म सभामुख महोदय मार्फत माग गर्दछु। उहाँले चितवनदेखि मुगलिन र मुगलिनदेखि नागढुङ्गासम्मका सडकहरूमा धेरै ठाउँमा अवरुद्ध रहेको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो। मध्य प्रदेशका पूर्व मन्त्री विजय कुमार यादव विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियारले सागरनाथ वन परियोजनाको जग्गामा पोखरी निर्माण गरी भ्रष्टाचार गरेको आरोपमा उहाँसहित बागमती नगरपालिकाका मेयर भरत थापा, पूर्व प्रमुख लीलाकुमारी मोक्तान लगायत 8 जनामाथि भ्रष्टाचार मुद्दा दायर गरेको हो। उनीहरूमाथि 56 करोड रुपियाँ बिको माग दावी छ। यस्तै सर्लाहीको बागमती नगरपालिकाका तत्कालीन मेयर भरत थापा विरुद्ध विशेष अदालतसहित जिल्ला अदालतमा गरी भ्रष्टाचारको चौथो मुद्दा दायर गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आइतबार थापासहित तत्कालीन मध्य प्रदेशका अर्थमन्त्री विजय यादव लगायत 8 जना विरुद्ध सरकारी सम्पत्ति दुरुपयोग गराई भ्रष्टाचार गराएको कसुरमा मुद्दा दायर गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले थापा विरुद्ध 2080 चैत्र 28 गते र 2081 जेठ 29 गते फरक फरक अभियोग पत्र दायर गर्दै 35 करोड 30 लाख रुपियाँभन्दा बढी भ्रष्टाचार गरेको आरोपमा मुद्दा दायर गरेकोमा बिहिबार सर्लाही जिल्ला अदालतमा पुनः तेस्रो मुद्दा दायर गरेको थियो। थापा र यादवसहित अख्तियारले तत्कालीन उपप्रमुख लीला कुमारी मोक्तान, प्रमुख प्रशासकीय अधिकृत विमल कुमार पोखरेल, योजना प्रमुख इन्जिनियर निरञ्जन लामिछाने र सागर पौडेल, लेखा अधिकृत विश्वास पोखरेल, मध्य प्रदेश सरकारका तत्कालीन कानून अधिकृत गोकुल भुजेललाई प्रतिवादी बनाएको छ। अर्थ मन्त्रालयको अनुदानमा नगरपालिकाको 4 र 12 नम्बर ओडामा बागमती माछा पोखरी निर्माणको निर्णय स्वीकृत गर्दा मिलिमतमा 56 करोड 71 लाख भ्रष्टाचार गरेको ठहर अख्तियारले गरेको छ। उनीहरू विरुद्ध अख्तियारले 56 करोड 70 लाख रुपियाँ बिगो माग दावी गरेको छ। नेपाली कांग्रेसका सांसद नारायण प्रकाश साउदले विकासको प्रतिफल सीमान्तकृत वर्गसम्म पुग्ने गरी बजेटको निर्माण गर्न सरकारसँग आग्रह गर्नुभएको छ। आइतबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यस्तो आग्रह गर्नुभएको हो। उहाँले हरेक वर्ष बजेट आउने गरेको र यस वर्ष पनि बजेटको पूर्व सन्ध्यामा रहेको बताउनुभयो। उहाँले नेपालमा असन्तुलित विकास र प्रभावशालीहरूले बजेटमा हालीमुहाली गर्ने कुरामा लामो समयदेखि विवाद हुँदै आएको भन्दै सहर र गाउँ, सुगम र दुर्गम, भूगोल र जनसङ्ख्या तथा सशक्त आवास भएका अभिजात्य वर्ग र आवासविहीनहरूको हितको अन्तर्विरोधलाई अनुभवी अर्थमन्त्रीले संयोजन र सम्बोधन कसरी गर्नुहुन्छ भन्दै प्रश्न गर्नुभयो। सांसद साउदले विकासको सूचकाङ्कले गाउँ बस्ती पछाडि पारेको, दुर्गम बस्ती उजाड हुँदै गएको र देशका पछाडि परेका सुदूरपश्चिम र कर्णाली र मध्य प्रदेश विकासमा उपेक्षित हुँदै गएको कुरा विगतका बजेटहरूले देखाएको बताउनुभयो। नेपाली कांग्रेसका सांसद सञ्जय कुमार गौतमले वर्तमान सरकार, संसद र न्यायपालिकाप्रति जनताको विश्वास घट्दै गएको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्दै सांसद गौतमले कांग्रेस र एमालेको संयुक्त सरकार गठन भए पनि सरकार सरकार जसरी सञ्चालनमा नआएको बताउनुभयो। सरकार हाम्रो छ, कांग्रेस र एमाले मिलेर सरकार बनाएको छ, तर सरकार सरकार जसरी चलिरहेको अनुभूति मैले गरेको छैन। संसद पनि जसरी चल्नुपर्ने हो त्यसरी चलिरहेको छैन। न्यायपालिकातिर पनि जनताको आशा भरोसा पैदा नभएको जस्तो लाग्छ, जनता निराश छन् उहाँले भन्नुभयो। जनतामा आशा र भरोसा पैदा गर्न नसकिएको पनि उहाँले बताउनुभयो। एक किसिमको नयाँ सोच र नयाँ सम्भावना सिर्जना गर्न सकिरहेका छैनौँ। एकपल्ट सबै शीर्षस्थ नेताहरू टाउको जोड्नुहोस्, अब मुलुकले एउटा राष्ट्रिय सहमति निर्माण गर्नुपर्ने आवश्यकता म देख्छु उहाँले भन्नुभयो। राष्ट्रिय सहमति निर्माण गरेर मात्र मुलुकलाई गन्तव्यमा पुगाउन सकिने उहाँले बताउनुभयो। राष्ट्रिय सहमतिमा अगाडि बढ्न अझै ढिला गरी व्यवस्था, संघीयता र सरकारको औचित्य सकिने उहाँले बताउनुभयो। गौतमले राष्ट्रिय सहमतिको सरकार निर्माणको आवश्यकता बढ्दै गएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै सांसद गौतमले जनतालाई आशावादी बनाउन राष्ट्रिय सहमतिको सरकार आवश्यक रहेको बताउनु भएको हो। निश्चित दूरीसम्म राष्ट्रिय सहमतिको सरकार बनाएर अघि बढ्न सके मात्रै अहिले देखिएका यावत समस्या समाधान गर्न सकिने गौतमले बताउनुभयो। सरकार सरकार जस्तो भएर चलेको छैन, संसद संसद जस्तो भाइब्रेन्ट छैन, न्यायपालिकाबाट जनताले निष्पक्ष न्याय पाउन नसकिएको गुनासो गरिरहेका छन् सांसद गौतमले भन्नुभयो। तसर्थ अहिलेका समस्यालाई समाधान गर्न र मुलुकलाई अग्रगतिमा लैजान राष्ट्रिय सहमतिको आवश्यकता छ। संघ र प्रदेशमा गरेर 8 सरकार र 8 संसद भए पनि तीसँग जनता आशावादी नभएकाले उनीहरूलाई आशावादी बनाउने कार्यक्रम ल्याउने सहमतिको आवश्यकता रहेको गौतमको भनाइ छ। टेरामक्स प्रकरणको 3 अर्ब 21 करोड बढी भ्रष्टाचारको मुद्दा दर्ता भएसँगै पूर्व मन्त्री एवं सिन्धुपाल्चोक 2 का कांग्रेस सांसद मोहन बहादुर बस्नेत अहिले निलम्बित छन्। तर अहिले निलम्बित हुनुहुन्छ। तर यही बेला सिन्धुपाल्चोकमा प्रमुख अतिथि बनेर स्वास्थ्य चौकीदेखि खानेपानी उद्घाटनसम्मको कार्यक्रममा आउन लागेपछि उहाँको आलोचना सुरु भएको छ। सुनकोशी गाउँपालिका 2 ठोकरपामा बनेको स्वास्थ्य चौकी भवन उद्घाटनको तयारीसहित प्रचार प्रसार थालिएपछि गाउँपालिकाले विज्ञप्ति नै निकाल्नु परेको छ। अध्यक्ष टपेन्द्र प्रसाद तिमिल्सिनाले विज्ञप्ति नै निकालेर पालिकाको अनुमति बेगर भवन उद्घाटन नगर्न नगराउन चेतावनी दिनुभएको छ। साथै भ्रष्टाचारका अभियुक्त सहभागी हुने कार्यक्रममा नजान कर्मचारी र जनप्रतिनिधिलाई समेत निर्देशन दिनुभएको छ। वैशाख 25 गते गाउँ कार्यपालिका बैठकमा स्वास्थ्य चौकी भवन स्वास्थ्य मन्त्री प्रदीप पौडेलबाट उद्घाटन गराउने गरी सहमति गरी कार्यक्रम व्यवस्थापनका लागि 1 लाख पेशकी दिइसकेको अवस्थामा बस्नेतबाट उद्घाटन गरिने प्रचार प्रसार भइरहेको भन्दै पालिकाको ध्यानाकर्षण भएको विज्ञप्तिमा जनाइएको छ। विगतमा कुनै मुद्दा नहुँदा बस्नेतबाटै 3 नम्बरको स्वास्थ्य चौकी भवन उद्घाटन गरिएको स्मरण गर्दै सुनकोशीले विज्ञप्तिमा मुद्दा दर्ता भएका अभियुक्त व्यक्तिबाट सो भवनको उद्घाटन नगर्न नगराउन भनेको छ। गाउँपालिकाको अनुमति बिना जबरजस्ती उद्घाटन गरिए कानुनी प्रशासनिक जटिलताको जिम्मेवारी सम्बन्धित व्यक्ति वा संस्थाले लिनुपर्ने पालिकाले चेतावनी समेत दिएको छ। पालिकाले जिल्ला प्रशासन कार्यालयलाई आइतबार पत्र पठाउँदै कार्यक्रममा केही अवरोध भए आफूहरू त्यसको जिम्मेवारी नहुने प्रस्ट्याएको छ। सहरी विकास तथा भवनलाई पनि अहिले भवन नबुझ्ने भनी पत्र पठाएको छ। नेकपा एमाले र माओवादी केन्द्रको गाउँपालिका कमिटिले पनि संयुक्त विज्ञप्ति निकालेर बस्नेतबाट भवन उद्घाटन गरे प्रतिकार गर्ने चेतावनी दिएका छन्। गाउँपालिका र प्रमुख दलहरूको असहमति हुँदाहुँदै आउन खोज्नु बस्नेतको उद्घाटन मोह भएको माओवादी केन्द्र सुनकोशीका अध्यक्ष मिम युन्जनले टिप्पणी गर्नुभयो। सहरी विकास तथा भवन डिभिजन कार्यालयले निर्माण सम्पन्न गरिसकेको स्वास्थ्य चौकी भवन गाउँपालिका कार्यालयलाई औपचारिक रूपमा हस्तान्तरण नगरी गाउँपालिकाको जानकारी बिना तथा सहमति बिना उद्घाटन कार्यक्रम तय गर्नु आफैमा विधि, प्रक्रिया र स्थानीय स्वायत्तताको उल्लङ्घन र अपमान हो, दलहरूको संयुक्त विज्ञप्तिमा भनिएको छ।
संसदको सार्वजनिक लेखा समितिले भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण अनुसन्धानको दायरामा परेकी सांसद मन्जु खाँडलाई नै भैरवा विमानस्थल निर्माण अनियमितता अनुसन्धानको जिम्मेवारी सुम्पिएको छ। आइतबार बसेको बैठकले खाँडलाई संयोजक छान्ने निर्णय गरेको लेखा समितिका सचिव एवं संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिनुभयो। पूर्व पर्यटन मन्त्री समेत रहनुभएका एमाले सांसद योगेश भट्टराईले आफूमाथि प्रश्न उठेपछि संयोजक पदबाट अलग हुने घोषणा गर्नुभएको थियो। त्यसपछि शुक्रबारको बैठकले खाँडलाई अध्ययन उपसमितिको संयोजक तोकेको हो। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन खोजेको आरोपमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड लगायत विरुद्ध ठगी र राज्य विरुद्धको कसुरमा मुद्दा दायर भएपछि उनकी पत्नी मन्जु पनि अनुसन्धानको दायरामा परेकी थिइन्। लेखा समितिले भ्रष्टाचारको आरोपमा अनुसन्धानको दायरामा परेकी सांसदलाई नै भ्रष्टाचारको उजुरी अनुसन्धानको नेतृत्व गर्ने जिम्मेवारी दिएको हो। नक्कली शरणार्थी प्रकरणमा ठगी मुद्दा दायर भएपछि प्रहरीले बालकृष्ण खाँड लगायत अरू आरोपितहरूबारे अनुसन्धान गर्न अख्तियारमा पत्राचार गरेको थियो। अख्तियारले 2080 सालको साउन भदौताका खाँड दम्पतिमाथि छानबिन अघि बढाएको थियो। अख्तियारले थुनामा परेपछि बालकृष्ण र उनकी पत्नी मन्जुलाई गैरकानूनी सम्पत्ति आर्जनको अनुसन्धानका लागि सिलसिलामा सम्पत्ति अनुसन्धान सम्बन्धी फारम भराउनुको साथै सोधपुछ गरेको हो। 2074 सालदेखि सार्वजनिक पदमा रहेका काङ्ग्रेस सांसद बालकृष्ण खाँड 9 पुस 2079सम्म गृहमन्त्री थिए। उनी रूपन्देहीबाट निर्वाचनमा पराजित भए लगत्तै पत्नी मन्जु खाँड समानुपातिकबाट सांसद भएकी थिइन्। अख्तियारले खाँड दम्पतिमाथि नक्कली शरणार्थी प्रकरण र त्यसबाट रकम आर्जन गरेको अभियोगमा परेको उजुरीका आधारमा सम्पत्तिमाथि अनुसन्धान गरिरहेको थियो। सुदूरपश्चिम प्रदेशका नवनियुक्त उद्योग पर्यटन वन तथा वातावरण मन्त्री रामेश्वर चौधरीले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। नागरिक उन्मुक्ति पार्टी संसदीय दलको सिफारिसमा आइतबार दिउँसो मुख्यमन्त्री कमल बहादुर शाहले चौधरीलाई उद्योग पर्यटन वन तथा वातावरण मन्त्री नियुक्त गर्नुभएको थियो। चौधरीले साँझ प्रदेश प्रमुख नजिर मियाबाट पद तथा गोपनीयताको शपथ ग्रहण गर्दै पदभार सम्हाल्नु भएको छ। पद तथा गोपनीयताको शपथ लिँदै नवनियुक्त मन्त्री चौधरीले सुदूरपश्चिम कृषि क्षेत्रपछि पर्यटनको प्रचुर सम्भावना बोकेको प्रदेश भएकाले पर्यटन क्षेत्रको विकासका पक्षमा काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। कृषिपछि सुदूरपश्चिममा पर्यटन क्षेत्रले योगदान दिएको छ। पर्यटन प्रवर्धन कसरी गर्ने भन्ने लक्ष्यका साथ अघि बढ्नेछौँ। प्रदेशमा विदेशी पर्यटक कसरी भित्राउने भन्ने हिसाबले काम गर्नेछु, मन्त्री चौधरीले भन्नुभयो। दिगो वन व्यवस्थापन सम्बन्धी कार्यविधि निर्माणमा आर्थिक लेनदेन गर्ने विवादित अडियो सार्वजनिक भएपछि नागरिक उन्मुक्ति पार्टीबाटै उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको जिम्मेवारीमा रहनुभएका तत्कालीन मन्त्री लक्ष्मण किशोर चौधरीले 16 चैत्रमा नैतिकताका आधारमा राजीनामा दिनुभएको थियो। आर्थिक लेनदेन सम्बन्धी संवाद गरेको अडियो सार्वजनिक भएकै कारण तत्कालीन मन्त्री पदमुक्त भएको पृष्ठभूमिमा रामेश्वर चौधरीले यो मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको छ। यति मात्र होइन, पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठको निर्णय र निर्देशन विपरीत प्रदेश संसदीय दलको सिफारिसमा संरक्षक रेशम चौधरी पक्ष मानिने रामेश्वर मन्त्री बन्नु भएको छ। पार्टीको आन्तरिक विवादका बीच विवादित मन्त्रालयको जिम्मेवारी लिनुभएका चौधरीले पार्टीभित्र कुनै विवाद नभएको दावी गर्नुभएको छ। हाम्रो पार्टीमा कुनै विवाद छैन, प्रदेश आफैमा स्वायत्तता छ, बहुमतले निर्णय गर्ने प्रणाली छ। शपथ ग्रहणपछि चौधरीले भन्नुभयो, मलाई 5 जना सांसदले हस्ताक्षर गरेर जिम्मेवारी दिनुभएको छ, 2 जना साथीले विमति जनाउनु भएको छ। चौधरीले आफूलाई 5 जना प्रदेशसभा सदस्यले हस्ताक्षर गरेर मन्त्री बनाउने निर्णय गरेको दावी गरे पनि अर्को पक्षले भने प्रदेश संसदीय दलका नेता घनश्याम चौधरीले एकलौटी गरेको आरोप लगाएको छ। जनमत पार्टीका निलम्बित कोषाध्यक्ष सुरेन्द्र नारायण यादव धरोटी बुझाएर छुटेका छन्। ललितपुर जिल्ला अदालतका न्यायाधीश टेकराज जोशीको इजलासले यादवलाई 5 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएको थियो। लगत्तै उनी धरोटी बुझाएर रिहा भएको जिल्ला प्रहरी परिसर ललितपुरका एसएसपी श्यामकृष्ण अधिकारीले बताउनुभयो। ठगीको कसुरमा 7 वैशाखमा सप्तरीबाट प्रहरीले उहाँलाई पक्राउ गरेको थियो। जनमत पार्टीका प्रवक्ता डाक्टर शरद सिंह यादवले दिएको जाहेरीका आधारमा उहाँ र उहाँकी श्रीमती ललिता कुमारी यादव विरुद्ध 1,85,01,000 रुपियाँ बिगो असुल गर्नुपर्ने माग गर्दै मुद्दा दायर भएको थियो। जनमतका नेताहरूको यो विवाद भने ललितपुरको इमाडोलको एक घरबाट सुरु भएको देखिन्छ। शिवा आलेको नाममा रहेको महालक्ष्मी नगरपालिका 4 इमाडोलमा रहेको किता नम्बर 943 को 143.12 वर्गमिटरमा 4.5 आना 3 तले 8 कोठे घरको विवादका कारण उहाँ पक्राउ पर्नु भएको थियो। यो खरिदका लागि भने जनमत पार्टीको सचिवालयले नै निर्णय गरेर कोषाध्यक्ष समेत रहनुभएका यादवलाई जिम्मा दिएको बताएको थियो। त्यस बापत रकम कोषाध्यक्ष यादवलाई दिएको बताइएको थियो, तर यादवले भने उक्त चुनावका बेला लगेको र अहिले तिरेको दावी गर्नुभएको थियो। सम्पत्ति शुद्धिकरणको मुद्दामा सिभिल सहकारीका सञ्चालक इच्छाराज तामाङलाई थुना बाहिरै बसेर पूर्वपक्षका लागि मुद्दा लड्न सर्वोच्च अदालतले आदेश दिन अस्वीकार गरेको छ। तामाङले विशेष अदालतको फैसला बदरको माग गर्दै तारिखमा रही मुद्दाको पूर्वपक्ष गर्न पाऊँ भनी सर्वोच्चमा 73 नम्बर निवेदन दिनुभएको थियो। उक्त निवेदनमाथि शुक्रबार न्यायाधीशद्वय नहकुल सुवेदी र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासले विशेषबाट फैसला भइसकेकाले उक्त निवेदनमा केही गर्न नपर्ने भन्दै कानून बमोजिम गर्न आदेश गरेको हो। तामाङलाई दोषी ठहर गर्दै विशेषले 2080 फागुन 21 गते 1 अर्ब 72 करोड 44 लाख 59 हजार रुपियाँ जरिवाना र 3 वर्ष कैद सजाय सुनाएको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले उहाँ विरुद्ध 3 अर्ब 31 करोड बिगो सहित उहाँको जग्गा र सम्पत्ति जफत हुनुपर्ने माग दावी गरेको थियो। नेकपा एमालेका सांसद भीमप्रसाद आचार्यले सहकारी ठगीमा संलग्नलाई 6 महिनाभित्र पीडितको रकम फिर्ता गर्ने लिखित प्रतिबद्धता गराएर जेलमुक्त गर्ने प्रस्ताव राख्नु भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्दै सांसद आचार्यले यस्तो प्रस्ताव गर्नुभएको हो। उहाँले 6 महिनाभित्र सबै पीडितको रकम फिर्ता गर्ने कबुल गरेको खण्डमा जेलमुक्त गर्ने र तोकिएको समयभित्र बचत फिर्ता नगरे कडा कारबाही गर्ने कानुनी व्यवस्था गर्नुपर्ने बताउनुभयो। सांसद आचार्यले सहकारीको समस्या अहिले देशको आर्थिक स्थायित्वमा ठूलो चुनौती बनेको उल्लेख गर्दै नीतिगत र कानुनी पुनरावलोकन गर्न आवश्यक रहेको बताउनुभयो। सहकारी ठगीमा संलग्नहरूलाई थुनेर मात्र सहकारीका समस्या समाधान गर्न नसकिने उहाँको भनाइ छ। सहकारीका समस्या समाधान गर्न आगामी आर्थिक वर्षको बजेट मार्फत सरकारले स्पष्ट नीति लिनुपर्ने उहाँको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले न्यायपालिकामाथि विश्वासको वातावरण नभएको गुनासो जनताले गरिरहेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा विशेष समयमा बोल्दै सांसद गौतमले न्यायपालिकामाथि विश्वासको वातावरण नभएको गुनासो आउनु गम्भीर विषय भएको बताउनुभयो। उहाँले कानुनको प्रक्रिया अदालतले मिच्न थालेको विषय संवेदनशील भएको बताउनुभयो। कानुनको प्रक्रिया अदालतले मिच्न थालेको विषय निकै संवेदनशील छ। यो संविधानको मूल आत्मामाथि पुर्याएको चोट हो, सांसद गौतमले भन्नुभयो। विधिको शासन सबैले मान्नुपर्ने हुन्छ। न्याय प्रक्रियाको सही पालना बिना निष्पक्ष न्याय असम्भव छ। गौतमले अदालतमा अनौठो र गैर संवैधानिक परिदृश्य देखिन थालेको बताउनुभयो। अदालतले कैदीलाई जानकारी नै नदिई पेशी तोक्नुले जटिल प्रश्न उब्जिएको उहाँको भनाइ छ। सूचना दिएर मात्रै पेशी राख्ने प्रक्रिया अदालतले मिच्न थालेको उहाँले बताउनुभयो। प्रतिनिधि सभाको बैठक सोमबार बिहान 11 बजेसम्मका लागि स्थगित भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा आकस्मिक शून्य र विशेष समयमा दलीय प्रतिनिधित्वका आधारमा सांसदहरूले धारणा राख्नुभयो। त्यस्तै बैठकले शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2081 पारित गरेको छ। राष्ट्रिय सभामा उत्पत्ति भएको विधेयकमा शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले दफावार छलफल गरी सर्वसम्मतिले पारित गरेको थियो। त्यस्तै बैठकले नेपाल नागरिक उड्डयन प्राधिकरण र नेपाल हवाई सेवा प्राधिकरण सम्बन्धी दुईवटा विधेयक प्रतिनिधि सभाको सम्बन्धित समितिमा दफावार छलफलका लागि पठाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले आइतबार बैठकमा दुवै विधेयकलाई दफावार छलफलका लागि समितिमा पठाउने प्रस्ताव गर्नुभएको थियो। अब यी विधेयकहरू प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिमा दफावार छलफल हुनेछन्। सरकारले यी विधेयकहरू आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा समेत समावेश गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा समितिद्वारा गठित संसदीय उपसमितिले विद्यालय शिक्षा विधेयकको प्रतिवेदन बुझाएको छ। आइतबार सिंहदरबारमा बसेको समितिको बैठकमा छविलाल विश्वकर्माको संयोजकत्वमा गठित उपसमितिले समितिलाई विधेयकको प्रतिवेदन बुझाएको हो। उपसमितिको प्रतिवेदन बुझाउँदै संयोजक विश्वकर्माले 15 परिच्छेद र 163 दफामा रहेको विधेयकमा उपसमितिले 108 बुँदा बनाएको जानकारी दिनुभयो। उहाँले प्रतिवेदनमा 101 दफामा परिमार्जन गरिएको तथा 13वटा नयाँ दफा थप गरिएको समेत बताउनुभयो। उहाँका अनुसार उपसमितिले 4वटा दफा हटाएको तथा 13वटा नयाँ दफा राखेको छ। विधेयकका 62वटा दफा सरकारले प्रस्ताव गरे अनुसार नै हुने गरी सहमति भएको समेत उहाँले बताउनुभयो। समितिको 2081 चैत्र 8 गते बसेको बैठकले विश्वकर्माको संयोजकत्वमा उपसमिति गठन गरेको थियो। उक्त विधेयकलाई सरकारले संसदको चालु अधिवेशनबाटै पास गर्ने तयारी गरेको छ। विधेयकमा निजी विद्यालय र प्रारम्भिक बाल विकास इसिडीमा सहमति नजुटाई उपसमितिले प्रतिवेदन पेश गरेको हो। विधेयकको दफावार छलफल गर्न गठित उपसमितिले निजी विद्यालय र इसिडीलाई थाँती राखेर प्रतिवेदन बुझाएको हो। उपसमितिका संयोजक छविलाल विश्वकर्माले समय अभावका कारण टुङ्गोमा पुग्न नसकेको बताउनुभयो। निजी विद्यालयको नियमन र निश्चित समय तोकेर शैक्षिक गुठीमा लैजाने सन्दर्भमा प्रारम्भिक बाल विकास इसिडी शिक्षालाई विद्यालय शिक्षा मान्ने र विद्यालयको अङ्ग मान्ने 2 वर्षको बनाउने विषयमा छलफल भएको हो, तर निष्कर्षमा पुर्याउन समय अभाव हुन गयो उहाँले भन्नुभयो। उपसमितिका एक सदस्यका अनुसार निजीलाई शैक्षिक गुठीमा ल्याउने विषयमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय तयार नभएपछि सहमति जुट्न नसकेको हो। समितिका सदस्यहरूले निश्चित समय दिएर शैक्षिक गुठीमा ल्याउन प्रस्ताव गरेका थिए। 10, 15 वा 20 वर्षै दिएर भए पनि निजी विद्यालयलाई शैक्षिक गुठीमा ल्याउन भनेको हो, तर मन्त्रालय नै तयार भएर निजीका लगानीको कुरा आयो, ती सदस्यले भन्नुभयो। निजी लगानीको विद्यालयले विद्यालयको स्तर तथा शुल्क निर्धारण सम्बन्धी राष्ट्रिय मापदण्डको अधीनमा रही स्थानीय तहले तोकेको शीर्षक र सीमाभित्र शुल्क लिने सहमति भने भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रकी सांसद दुर्गा राईले पछिल्लो समय झ्यापझ्याप बत्ती जाने सरकारको आयुको संकेत हो भन्दै प्रश्न गर्नुभएको छ। प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसद राईले पछिल्लो समय लाइन काटिएको विषय उठाउँदै सरकारको आयुको संकेतसँग तुलना गर्नुभएको हो। उहाँले माओवादीले सुरु गरेको मध्य पहाडी लोकमार्ग जनजागरण अभियानको सफलताको शुभकामना समेत व्यक्त गर्नुभयो।
नेपाली कांग्रेसका सांसद देवप्रसाद तिमिल्सिनाले मझौला उद्योगी व्यवसायीहरूको ब्याज र हर्जना छुट दिन सरकारसँग माग गर्नुभएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले आगामी आर्थिक वर्षको बजेटमा सरकारसँग उनीहरूको ब्याज र हर्जना छुट गरिदिन माग गर्नुभयो। देशभरमा रहेका मझौला उद्योगहरू, इँटा भट्टा लगायतका धेरै उद्योगहरू अहिले धेरै मारमा छन्। उहाँले भन्नुभयो, उहाँहरूलाई मिटर ब्याजभन्दा पनि बढी सरकारले हर्जना र जरिवाना यी दुईवटा करले गर्दा उनीहरू कर तिर्न नसक्ने अवस्था छ। राज्यलाई पनि खरबौं रुपियाँ राजस्व उठ्ने कुरा वञ्चित भइरहेको छ। उहाँले थप्नुभयो, धेरै उद्योगपतिहरू मझौला उद्योग गर्ने 17 जनाले आत्महत्या गरेका छन्। कमसेकम सरकारले हर्जना र ब्याज छुट गरिदिने हो भने राजस्व पनि धेरै उठ्ने, करदाताहरूले कर पनि तिर्न सक्ने र उद्योगहरू पनि सञ्चालन हुन सक्ने भएकाले सरकारसँग यो बजेटमा यो हर्जना र ब्याज छुट गरिदिन आग्रह गर्दछु। देशको आर्थिक अवस्थाले विभिन्न नामका सामाजिक सुरक्षा भत्ता धान्न नसक्ने भन्दै परेको रिटमा सर्वोच्च अदालतले अग्राधिकार सहित कारण देखाउ आदेश जारी गरेको छ। नेपालको अर्थतन्त्रको आकार र सामाजिक सुरक्षा भत्ता पाउने लाभग्राहीको संख्याको तुलना गर्दा अब धान्न नसकिने अवस्था आएको भन्दै सर्वोच्च अदालतमा अधिवक्ता विपना शर्माले दायर गरेको रिटमा न्यायाधीश नहकुल सुवेदीको एकल इजलासले आइतबार सो आदेश दिएको हो। रिट निवेदकले चालु आर्थिक वर्षमा सामाजिक सुरक्षा भत्ता 1 खर्ब 16 अर्ब विनियोजन भएको र कुल बजेटको आकार 18 खर्ब रहेको भन्दै विगतमा 10 वर्षमा भत्ता पाउनेको संख्या दोब्बर भएको तथ्याङ्क पेश गर्नुभएको छ। त्यस्तै रिटमा महालेखा परीक्षकको प्रतिवेदन अनुसार एक दशकमा सरकारले उठाउने राजस्वको वृद्धि दर 19.2% हुँदा सामाजिक सुरक्षा भत्ताको वृद्धि दर भने 30.53% पुगेकाले अब यसबारे पुनर्विचार हुनुपर्ने जिकिर गरिएको छ। रिट निवेदकले ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्गता भएका लगायतका विभिन्न 10 प्रकारका भत्ताहरू विपन्नका लागि मात्र दिनुपर्ने भन्दै राज्यको एकद्वार प्रणालीबाट लाभग्राही पहिचान गरेर सम्पन्नहरूलाई भत्ता नदिन माग गर्नुभएको छ। रिटमा अहिले दिइरहेको भत्ता पुनरावलोकन नगर्ने हो भने नेपालको अर्थतन्त्रको लागि खेपी नसक्नुको भार थपिँदै जाने जिकिर गर्नुभएको छ। रिटमा संविधानको धारा 43 बमोजिम सम्पन्नता र विपन्नता छुट्याएर आवश्यकताको आधारमा मात्र सामाजिक सुरक्षा कार्यक्रम अघि बढाउन माग गरिएको छ। रिटमा आगामी आर्थिक वर्षको बजेट निर्माण भइरहेकाले तत्काल न्यायिक हस्तक्षेप आवश्यक भएको जिकिर गरिए पनि अदालतले उहाँको माग बमोजिम अन्तरिम आदेश भने दिएन, बरु अग्राधिकार दिएर विपक्षीका नाममा कारण देखाउ आदेश जारी गरेको छ। निवेदकले एकीकृत सामाजिक सुरक्षा वितरण ऐनको तर्जुमा गरी आवश्यकताको सूचीमा परेकालाई मात्रै वितरण गर्ने व्यवस्था होस् भनी सर्वोच्चले परमादेश जारी गर्न माग गर्नुभएको छ। त्यस्तै लाभग्राही पहिचान प्रणाली निर्माण, भत्ता दुरुपयोग रोक्न प्रत्यक्ष भुक्तानी प्रणाली अपनाउन माग गरिएको छ। यसका साथै विदेशमा गएका ज्येष्ठ नागरिक लाभग्राहीलाई भत्ता नदिन र विदेश गएकाहरूको विवरण अध्यागमन विभागसँग लिएर उनीहरूको भत्ता रोक्न माग गरिएको छ। निवेदनमा अबको 10 वर्षसम्म वृद्ध भत्ताको उमेर 70 कायम राख्न समेत माग गरिएको छ। हाल देशभर 38,29,385 जनाले विभिन्न शीर्षकमा सामाजिक सुरक्षा भत्ता लिइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद विनिता कठायतले कर्णालीका सांसदहरूले देशका अन्य ठाउँमा राज्यले गरेको लगानी र कर्णालीमा भएको लगानीको तुलनात्मक जवाब खोजिरहेको बताउनु भएको छ। आइतबार बसेको प्रतिनिधि सभामा बोल्दै उहाँले कर्णालीका मुद्दालाई गम्भीर रूपले उठाउने गरे पनि सरकारले फितलो जवाफ दिने गरेको बताउनुभयो। हामी कर्णालीबाट प्रतिनिधित्व गर्ने सांसदहरूले कर्णालीका मुद्दालाई गम्भीर रूपले उठाउने गर्दछौँ, तर यो सरकार भने अति नै फितलो जवाफ दिने गर्दछ। हामीले सरकारसँग देशका अन्य ठाउँमा राज्यले गरेको लगानी र कर्णालीमा भएको लगानीको तुलनात्मक जवाब खोजिरहेका हुन्छौँ। यदि कर्णालीलाई क्षति भएको निष्कर्ष हो भने क्षतिपूर्ति सहितको राज्यको लगानी खोजिरहेका छौँ, तर सरकार भने मजाक गरिराखेको छ, उहाँले भन्नुभयो। उहाँले सरकार कर्णाली जनतासँग मजाक गरिरहेको भन्दै विकासका नाममा पुरानै गुणगान गाइरहेको पनि बताउनुभयो। 60को दशकमा बनेको सुर्खेत जुम्ला कोरिडोर, 30को दशकमा बनेको विमानस्थल र डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकारले बनाएको कर्णाली स्वास्थ्य प्रतिष्ठानको गुणगान गाएर बस्दा जिम्मेवारी पूरा नहुने उहाँको जिकिर थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद रोशन कार्कीले संसद जनताहरूलाई ढाँट्ने थलो रहेको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले संसद नै आत्मसम्मानलाई धितो राख्ने ठाउँ रहेको बताउनु भएको हो। उहाँले भन्नुभयो, बाहिरबाट हेर्दाखेरि यो संसदको लोभ लाग्थ्यो, तर संसदभित्र आइसकेपछि के थाहा पाए त भने यो त ढाँट्ने थलो पो रहेछ। यहाँ आत्मसम्मानलाई धितो राख्ने ठाउँ रहेछ। यो जस्तो निरष्ट ठाउँ त कहीँ पनि रहेनछ। यहाँ बोलिँदो रहेछ तर बोलेका कुरा नसुनिँदो रहेछ। यहाँ कुर्सीहरू खाली हुँदा रहेछन् र सरकारले जहिले पनि जनतालाई सांसदको रूपबाट ढाँट्दो रहेछ। साथै उहाँले यो सरकार निरङ्कुश भइरहेको बताउनुभयो। उहाँले बन्नुपर्ने विषयहरूमा संसदमा छलफल गरिरहँदा यता मान्यज्यूहरू खासखुस र मोबाइलमा गेम खेलिरहेको अवस्था रहेको बताउनुभयो। उहाँले भन्नुभयो, बन्नुपर्ने विषयहरूमा हामी छलफल गरिरहेका हुन्छौँ, तर यता मान्यज्यूहरू खासखुस र मोबाइलमा गेम खेलिरहेको सिन देखिन्छ। यो सरकार निरङ्कुश भइरहेको छ। बोल्ने लेख्ने स्वतन्त्रता किन हुँदैन? गणतन्त्रले दिएको यही हो नेपाली जनतालाई उपहार। सरकारले विवाहको उमेर र किशोर किशोरी बीचको यौन सम्बन्धलाई लचिलो बनाउने गरी मुलुकी अपराध संहितामा संशोधन प्रस्ताव गरेको छ। अहिले 20 वर्ष नपुगी गरिएको विवाह स्वत बदर हुने व्यवस्था छ, तर प्रस्तावित संशोधनले 16 वर्षमाथिका किशोर किशोरीको विवाह बदर नहुने मार्ग प्रशस्त गर्दैछ।
कानून न्याय तथा संसदीय मामिला मन्त्रालयले हालै सार्वजनिक गरेको मुलुकी अपराध संहिता संशोधनको मस्यौदामा भनिएको छ, 16 वर्ष उमेर पुगेका व्यक्तिले आपसी मन्जुरीमा विवाह गरी 20 वर्ष उमेर नपुगेसम्म अलग अलग बस्न मन्जुर भएमा निजलाई अनुसन्धान अधिकारीले कागज गराई छाड्न सक्नेछन्। वर्तमान मुलुकी अपराध संहिता 1 भदौ 2075 देखि लागू भएको थियो, जसमा 20 वर्ष नपुगी कसैले विवाह गर्न वा गराउन नपाउने व्यवस्था छ। मुलुकी अपराध संहितामा यस्तो काम गर्नेलाई 3 वर्षसम्म कैद र 30,000 रुपियाँ जरिवाना हुने प्रावधान छ। तर सरकार 7 वर्ष अघि बनाएको कानूनलाई पुनः परिमार्जन गर्न जुटेको छ। प्रस्तावित संशोधन पारित भएमा 16 वर्षभन्दा कम उमेरमा विवाह गरिएमा मात्र स्वत बदर हुनेछ। संशोधन भने 16 वर्ष नागेका व्यक्तिको विवाह बदर नहुने प्रस्ताव छ। तर 16 वर्षभन्दा माथि 18 वर्षभन्दा कम उमेरमा विवाह गरे वा विवाह गराउनेलाई 1 वर्ष कैद र 10,000 रुपियाँ जरिवाना हुने व्यवस्था प्रस्ताव भने गरिएको छ। यस्तै 18 वर्षभन्दा माथि 20 वर्षसम्मका उमेरका व्यक्तिबीच विवाह गरे वा गराएमा 5,000सम्म जरिवाना हुने प्रस्ताव गरिएको छ। किशोर किशोरीले 20 वर्ष पूरा भएपछि विवाहको निर्णय चित्त नबुझेमा विवाह बदर गराउन पाउने व्यवस्था पनि प्रस्तावमा छ। तर विवाहपछि सन्तान जन्मिसकेको वा पत्नी गर्भवती भइसकेको अवस्थामा पनि विवाह बदर हुन नसक्ने प्रावधान राखिएको छ। कानून मन्त्रालयका उपसचिव प्रकाश नेउपाने लामो बहसपछि विवाह गर्न 20 वर्ष नै पुग्नुपर्ने मौजुदा व्यवस्था कायम राख्ने, तर 16 वर्ष नागेका किशोर किशोरीको हकमा विवाह भइहालेमा त्यसलाई बदर नगराउने निष्कर्षमा पुगिएको बताउनुहुन्छ। उहाँका अनुसार उक्त संशोधन प्रस्तावमा राखिएको 16 वर्षको सीमामाथि धेरै प्रतिक्रिया आएको छ। धेरैले 18 वर्ष पुगेपछि मात्रै विवाह बदर नहुने व्यवस्था गर्नुपर्ने सुझाव दिइरहेका छन्। नेउपानेले भन्नुभयो, यस विषयमा थप छलफल भइरहेको छ, यसबारे छिट्टै निष्कर्ष निकाल्छौँ। नेपाली समाजमा 20 वर्ष नपुगी धेरैको विवाह हुने गरेको छ। नेपालको कानूनले 20 वर्षभन्दा मुनिको विवाहलाई गैर कानूनी मान्छ। कानून अनुसार 20 वर्षमा विवाह हुँदा पनि छिट्टै बच्चा जन्माउँदा महिलाको उमेर कम्तीमा 21 वर्षको हुनुपर्ने हुन्छ। तर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सार्वजनिक गरेको नेपाल जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षण NDHS 2022 को तथ्याङ्कले 15 देखि 19 वर्ष उमेर समूहका 14% किशोरी गर्भवती हुने गरेको देखाएको छ। यसलाई राष्ट्रिय जनगणना 2078 को किशोरीको संख्या 14,71,000सँग तुलना गर्दा यो अङ्क 2,06,000 हुन आउँछ। कानूनले नै गैरकानूनी मानेको अवस्थामै लुकीछिपी गरेर कलिलो उमेरमै बच्चा जन्माउने दर अत्याधिक रहेको अवस्थामा 16 वर्षभन्दा माथिको विवाह बदर नहुने कानून लागू हुँदा यसले झन प्रश्रय पाउने विज्ञहरूको ठम्याइ छ। विज्ञका अनुसार विवाहको उमेर 20 वर्ष तोक्नुको पछाडि वैज्ञानिक आधार छ। विशेष गरी महिला 20 वर्ष नपुग्दासम्म सन्तान उत्पादनका लागि शारीरिक र मानसिक रूपमा परिपक्व नहुने चिकित्सकहरू बताउँछन्। सरकारले पारिवारिक दायित्व निर्वाह गर्न सक्ने र बालबच्चा जन्माउन शारीरिक तथा मानसिक रूपमा परिपक्व हुनुपर्छ भन्ने मान्यता अनुरूप नै 20 वर्ष तोकेको थियो। तर अहिले 16 वर्षभन्दा माथि हुने विवाह बदर नहुने अवस्थाले झन विकराल अवस्था ल्याउने उनीहरूको भनाइ छ। 16 वर्षकै उमेरमा अघोषित विवाहले मान्यता पाउँदा किशोरीमा शारीरिकसँगै मानसिक रूपमा समेत असर पर्ने स्त्री रोग विशेषज्ञ डाक्टर कीर्तिपाल सुवेदी बताउनुहुन्छ। यस्तो अवस्थामा तुरुन्तै गर्भधारणले किशोरीको स्वास्थ्यमा दीर्घकालीन मानसिक प्रभाव पार्ने उहाँको तर्क छ। कम उमेरमा विवाह र गर्भधारण स्वास्थ्यका दृष्टिकोणले अत्यन्त जोखिमपूर्ण हुने विशेषज्ञहरू बताउँछन्। उनीहरूका अनुसार 16 वर्षमै अघोषित विवाहको प्रस्ताव स्वास्थ्य र मनोवैज्ञानिक दृष्टिले अव्यवहारिक छ। वरिष्ठ स्त्रीरोग विशेषज्ञ डाक्टर कीर्तिपाल सुवेदी भन्नुहुन्छ, किशोर किशोरी उमेर सबैभन्दा चुनौतीपूर्ण हुन्छ। यस समयमा मानसिकसँगै शारीरिक विकास भइरहेको हुन्छ। 16 वर्षमै अघोषित विवाहको प्रस्ताव त्यति व्यवहारिक देखिँदैन, उहाँले भन्नुभयो। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले व्यक्ति र राजनीतिलाई गाली गरेर मात्रै देश सुधार्न नसकिने बताउनु भएको छ। आइतबार गण्डकी आयुर्वेद अस्पतालमा विशेष सेवाको उद्घाटन गर्दै मुख्यमन्त्री पाण्डेले व्यक्ति र राजनीतिलाई गाली गरेर मात्रै देश सुधार्न नसकिने भन्दै सक्षम र सकारात्मक काम गर्न सक्ने मान्छे राजनीतिमा आउनुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, जनताले आफ्नो जनप्रतिनिधि आफैले छान्ने हो र त्योबाट राज्य सञ्चालन गर्ने हो। म अहिले यहाँको मुख्यमन्त्री छु। मैले भन्दा राम्रो गर्न सक्ने इच्छा राख्ने हिम्मत हुनेहरूले मलाई विस्थापित गरेर आउनुहुन्छ मेरो ठाउँमा। यहाँ व्यक्ति र राजनीतिलाई गाली गरेर केवल व्यक्तिगत कुरा मात्रै गरेर केही कुरा सुधार्न सकिँदैन। सक्षम र गर्न सक्ने मान्छे राजनीतिमा आउनुपर्छ। नभएका कामहरू गरेर देखाउनु पर्ने अहिलेको आवश्यकता हो, तब मात्रै नेपाल बन्न सक्छ। त्यस्तै उहाँले नकारात्मक कुराले नेपाल बनाउन नसकिने धारणा राख्नुभयो। सबै सकारात्मक कामहरू गर्दै गयो भने मात्रै स्वास्थ्य, शिक्षा सबै क्षेत्रलाई अगाडि बढाउन सकिने उहाँको भनाइ छ। उहाँले भन्नुभयो, नकारात्मक कुराले नेपाल बनाउन सकिँदैन। नेपाल बनाउनको लागि यसमा सबैको सकारात्मक सोचका साथ अगाडि बढ्न सक्यौँ भने मात्रै हामीले गर्न सक्छौँ। हाम्रै पालामा राम्रो गर्न सक्छौँ। हामी सबै सकारात्मक कामहरू गर्दै गयौँ भने स्वास्थ्य, शिक्षा सबै क्षेत्रलाई अगाडि बढाउन सक्छौँ।
कृषि क्षेत्रको दिगो विकासका लागि सरकारको स्पष्ट नीति आवश्यक रहेको कृषि व्यवसायीहरूको भनाइ छ। कृषि क्षेत्रका चुनौती, सम्भावना र नवप्रवर्तनको खोजी विषयक छलफलमा सहभागी विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले कृषि क्षेत्रको दिगो विकासका लागि नीति, प्रविधि, बजारीकरण, बीमा र सहजीकरणका पक्षमा सरकारको स्पष्ट कदम आवश्यक रहेको धारणा व्यक्त गरेका हुन्। नेपाल प्लाइवुड एसोसिएसनका अध्यक्ष होमप्रसाद घिमिरेले यस क्षेत्रमा बीमाको व्यवस्था नभएको बताउँदै सरकारले अध्ययन गरेर सहजीकरण गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। उहाँले प्लाइवुडमा ध्यान दिन सके राज्यले राजस्व र रोजगारीमा योगदान पुर्याउने बताउनुभयो। नेपाल बिउ व्यवसायी संघका अध्यक्ष सुरेश गुरुङले सरकारी लापरवाहीका कारण अरबौंको बिउ विदेशबाट आयात भइरहेको बताउँदै रैथाने बिउको संरक्षण र प्रवर्धनमा जोड दिनुभयो। जुम्लाको गुठीचौर गाउँपालिकामा चट्याङ लागेर 22वटा च्याङ्रा मरेका छन्। गाउँ नजिकैको महादेव सामुदायिक वनमा चराउन लगिएको 22वटा च्याङ्रा चट्याङ लागेर मरेको गुठीचौर गाउँपालिका 2 का वडाध्यक्ष दीप बहादुर ऐडीले बताउनुभयो। सामुदायिक वनमा चराएर घर ल्याउँदै गरेको अवस्थामा झुलेनी खोला पारीको वनको पाखामा आइपुग्दा अचानक चट्याङ पर्दा गोठी गाउँका हिराबहादुर ऐडीको 16वटा र धनकृष्ण रोकाएको 6वटा च्याङ्रा मरेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, 100 भन्दा बढी च्याङ्रा सामुदायिक वनमा चराउन लगिएको रहेछ। वनबाट घर ल्याउँदै गर्दा अचानक चट्याङ पर्दा 22वटा च्याङ्रा मरेछन्। स्थानीय वीरेन्द्र बुढाका अनुसार च्याङ्रा चराउन गएका दुवैजना गोठाला समेत घाइते भएका छन्। चट्याङको झड्का लाग्दा हिराबहादुर ऐडी र धनकृष्ण रोकाए झण्डै 1 घण्टा बेहोस अवस्थामा पुगेको उहाँले बताउनुभयो। उहाँ भन्नुहुन्छ, चट्याङको झड्का लागेर बेहोस हुनुभएका हिराबहादुरको 1 घण्टापछि होस खुलेछ। त्यसपछि उठेर हेर्दा उहाँले धनकृष्ण पनि नजिकै बेहोस अवस्थामा देख्नुभएछ। केही बेरपछि धनकृष्णको पनि होस खुलेछ। होस खुलेपछि हिराबहादुरले फोन गरेर उद्धारका लागि गाउँले गुहारेको उहाँ बताउनुहुन्छ। हिराबहादुर र धनकृष्णलाई उद्धार गरेर घर ल्याउँदा रातको 9 बजेको उहाँले बताउनुभयो। चट्याङको झड्का लागेर घाइते हुनुभएका धनकृष्णको दाहिने खुट्टामा चोट लागेको र उहाँ हिँड्न नसक्ने अवस्थामा रहेकोले थप उपचारका लागि अस्पताल लैजाने तयारी भइरहेको उहाँले बताउनुभयो। चट्याङबाट च्याङ्रा मर्दा झण्डै 3,30,000 मूल्य बराबरको क्षति भएको उहाँले बताउनुभयो। वडाध्यक्ष ऐडीले चट्याङ पीडित किसानहरूलाई क्षतिपूर्ति उपलब्ध गराउनका लागि गाउँपालिका अध्यक्ष समक्ष कुरा राखेको बताउनुभयो। जिल्ला प्रहरी परिसर काठमाडौँले 20,29,620 रुपियाँ हुन्डी रकमसहित एकजनालाई पक्राउ गरेको छ। परिसरका प्रवक्ता प्रहरी उपरीक्षक अपिलराज बोहराका अनुसार काठमाडौँ महानगरपालिका 24 जुद्ध शालिक स्थित सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिका 4 पलाते घर भई काठमाडौँ महानगरपालिका 32 पेप्सी खोला बस्ने 24 वर्षीय सञ्जय बस्नेत उक्त हुन्डी रकमसहित पक्राउ गरिएको हो। विशेष सूचनाका आधारमा खटिएको प्रहरी टोलीले रितपूर्वक खानतलासी गर्दा उक्त हुन्डी रकम बरामद भएको एसपी बोहराले जानकारी दिनुभयो। बस्नेतको साथबाट 1000 दरको नोट 1779वटा अर्थात् 17,79,500 दरको नोट 501वटा अर्थात् 2,50,500, 100 दरको नोट 1 अर्थात् 100 र 20 दरको 1 अर्थात् 20 रुपियाँ बरामद भएको परिसरले जनाएको छ। प्रहरीका अनुसार उहाँको साथबाट आइफोन 14 प्रो एक थान र हस्ताक्षर गरेको तथा खाली विभिन्न बैंकको 30 थान चेक समेत बरामद भएको छ। प्रहरीले नियन्त्रणमा लिएका बस्नेत विरुद्ध थप अनुसन्धान भइरहेको एसपी बोहराले बताउनुभयो। चीनको लिपिङमा रहेको छिरिङ डान्स बारमा लगेर नेपाली युवतीलाई बेचेको आरोपमा पक्राउ परेका एक नेपाली युवक कारागार चलान भएका छन्। कारागार चलान हुनेमा आशिष नेपाली परियार भनिने आशिष नेपाली छन्। उनलाई काठमाडौँ जिल्ला अदालतको आइतबारको इजलासले पूर्वपक्षका लागि कारागार चलानको आदेश दिएको हो। उनलाई मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले 9 वैशाखमा पक्राउ गरेको थियो। उनले एक नेपाली युवतीलाई चीन लगेर 18,000 नेपाली रुपियाँमा बेचेको आरोप छ। सर्लाहीमा विवाहका लागि गरगहना बनाउने विषयमा सामान्य विवाद हुँदा एक पक्षले अर्को पक्षलाई सुँगुरको खोरमा बाँधेर कुटपिट गरेको घटना सार्वजनिक भएको छ। जिल्लाको पर्सा गाउँपालिका वडा नम्बर 5 बस्ने तस्लिम अन्सारीलाई सुँगुर बस्ने खोरमा थुनेर कुटपिट भएको छ। तस्लिम अन्सारीको छोरीको विवाहका लागि गरगहना बनाउने विषयमा शनिबार बिहान 10 बजेको समयमा स्थानीय सुनचाँदी पसले राजेन्द्र शाह सोनारसँग वाद विवाद र धक्कामुक्की भएको थियो। घटना भएको केही समयमै सुनचाँदी व्यवसायी सोनारले स्थानीय केही व्यक्तिलाई लगाएर तस्लिम अन्सारीलाई सुँगुर बस्ने खोरमा थुनेर कुटपिट गरेको पीडितका छोरा कौशर अन्सारीको आरोप छ। यता घटनामा संलग्न रहेको आरोपमा सर्लाही प्रहरीले 6 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा अन्सारी, उनका दाई मोहम्मद अन्सारी, राजेन्द्र शाह सोनार, सोनारका छोरा कमलेश शाह सोनार, राहुल कुमार महतो र पप्पू कुमार यादव रहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रवक्ता डीएसपी सरोज राईले जानकारी दिनुभयो। डीएसपी राईले घटनाको कारण र यसमा संलग्नहरूबारे अनुसन्धान भइरहेको बताउनुभयो। अहिले उजुरी परेको छैन, उजुरी परेपछि हामी कानुनी प्रक्रियामा जान्छौँ। अहिले अनुसन्धान चलिरहेको छ। डीएसपी राईले भन्नुभयो, कानुनभन्दा माथि कोही छैन। कानुन उल्लङ्घन गर्ने कार्य कुनै पनि हालतमा स्वीकार हुँदैन। अन्सारीलाई कुटपिट गरेको भिडियोहरू अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। सामान्य विवादमा पनि सुँगुरको खोरमा थुनेर कुटपिट गर्नु ठूलो मानवीय अपराध भएको स्थानीयहरूले बताएका छन्। एउटा मुस्लिम समुदायको व्यक्तिलाई सुँगुरको खोरमा राखेर कुटपिट गर्नुभन्दा ठूलो पीडा केही हुँदैन, पीडितका छोरा कौशरले भन्नुभयो। यो हाम्रो सर्वस्व हरण भयो। तस्लिमको छोरीको विवाहका लागि अर्को सुन व्यवसायी कहाँ गहना बनाउन दिएका थिए। राजेन्द्र शाह सोनारले तस्लिमको सम्धिनीले अराएको भन्दै तस्लिमको घरमा पुगेर कस्तो र कतिवटा सुन बनाउन दिएका छौँ भनेर देखाउन भनेका थिए। तर पछि थाहा भयो कि उनको समितिले त्यस्तो केही भनेकी थिएनन्। राजेन्द्रले बदमासी गर्न खोजेको भन्दै शनिबार बिहान गाउँमा पञ्चायत बसेको थियो। पञ्चायतमा तस्लिमले विवादको क्रममा राजेन्द्रमाथि पहिले हात हालेका थिए। सबैको सामान्य पहिले हात हालेको भन्दै विवाद भयो। गाउँलेहरू मिलेर विवाद शान्त पारे। दिउँसो राजेन्द्रको मान्छेले तस्लिमलाई जिल्ला प्रहरीमा पञ्चायतको लागि फेरि बोलाए। प्रहरीमा पुग्दै गर्दा गेटबाटै समातेर गाउँतिर लगेर पिटेका हुन्। सिराहामा लागु औषध कारोबार तथा अवैध रकम ओसार पसारमा संलग्न 5 जना विभिन्न स्थानबाट पक्राउ परेका छन्। प्रहरीले गोप्य सूचनाका आधारमा विशेष अपरेसन सञ्चालन गर्दै ठूलो मात्रामा खैरो हेरोइन, अवैध नगद तथा मोबाइल बरामद गरेको हो। लहान नगरपालिका 12 स्थित भोटिया टोलबाट जेठ 2 गते साँझ 6:30 बजे जिल्ला प्रहरी कार्यालय सिराहा र लागु औषध नियन्त्रण ब्युरो गोलबजारको संयुक्त टोलीले को 5 प 6927 नम्बरको पल्सर मोटरसाइकलमा सवार दिनेश कुमार यादव र उनकी बहिनी किरण कुमारी यादवलाई नियन्त्रणमा लिएको हो। चेक जाँचका क्रममा दिनेशको साथबाट 22.90 ग्राम खैरो हेरोइन, 51,450 रुपियाँ नगद र एक थान मोबाइल फेला परेको प्रहरीले जनाएको छ। त्यसपछि दिनेशको लहान 22 स्थित घरमा गरिएको खानतलासीमा थप 186 ग्राम खैरो हेरोइन, 54,14,285 नेपाली रुपियाँ, 35,780 भारतीय रुपियाँ, 4 थान मोबाइल र एक थान डिजिटल तराजु फेला परेको थियो। त्यसैगरी जेठ 3 गते दिउँसो 1:30 बजे बरियारपट्टि गाउँपालिका 3 चमार टोलबाट चेकिङका क्रममा प्रहरीले भारतको लदनियाबाट आएका दुई युवकलाई लागु औषधसहित पक्राउ गरेको छ। कृष्ण कुमार यादव र निरज रायको साथबाट 710 मिलिग्राम खैरो हेरोइन फेला परेको हो। उक्त दिन साँझ 3 बजे सिराहा नगरपालिका 2 स्थित महावीर चोक नजिक भारतको जयनगरबाट आएका सञ्जय कारकलाई समेत प्रहरीले शङ्का लागि चेक जाँच गर्दा उनको कम्मर र घुँडामा लुकाइ ल्याएको रु 16,38,000 नेपाली रुपियाँ र 230 भारतीय रुपियाँ सहित एक थान मोबाइल फेला पारी नियन्त्रणमा लिएको हो। प्रहरीका अनुसार ती सबै व्यक्तिहरूमाथि लागु औषध कारोबार र अवैध सम्पत्ति सम्बन्धी मुद्दामा अनुसन्धान भइरहेको छ। प्रहरीले लागु औषध कारोबार विरुद्ध निगरानी कडा पारिएको जनाएको छ। जुवातास खेल्दै गरेको अवस्थामा प्रहरीले काठमाडौँका दुई ठाउँबाट 17 जनालाई पक्राउ गरेको छ। काठमाडौँ महानगरपालिका 8 जय बागेश्वरी स्थित एक घरमा जुवातास खेलिरहेको अवस्थामा सोही ठाउँ बस्ने 66 वर्षीय भीम सङ्गत समेत 7 जना पक्राउ परेका छन्। प्रहरी वृत्त गौशालाबाट खटिएको प्रहरीले उनीहरूलाई नगद 1,07,915 रुपियाँ र 4 बुक ताससहित पक्राउ गरेको हो। यसैगरी काठमाडौँ महानगरपालिका 29 अनामनगरबाट जुवातास खेलिरहेको अवस्थामा भक्तपुर मध्यपुर थिमी नगरपालिका 3 बस्ने दोलखा भीमेश्वर नगरपालिका 7 घर भएका 40 वर्षीय रामजी बस्नेत समेत 10 जना पक्राउ परेका छन्। प्रहरी वृत्त सिंहदरबारबाट खटिएको टोलीले उनीहरूलाई नगद 2,57,400 रुपियाँ र 9 बुक ताससहित पक्राउ गरेको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सुपारी आयातबाट 25 अर्ब बराबरको राजस्व सङ्कलन हुने दावी गर्नुभएको छ। आइतबार राष्ट्रिय सभा अन्तर्गत विकास आर्थिक मामिला तथा सुशासन समितिमा बोल्दै मन्त्री भण्डारीले ठूलो परिमाणमा राजस्व सङ्कलन हुने भएकाले कानून संशोधन गरेर आयात अनुमति दिएको बताउनुभयो। उहाँले कच्चा पदार्थको रूपमा आउने सुपारीबाट 25 अर्बको आसपासमा राजस्व आउने दावी समेत गर्नुभयो। मन्त्री भण्डारीले सर्वोच्च अदालतको फैसला बमोजिम निर्णय गर्न समितिलाई आग्रह गर्नुभयो। व्यापारिक प्रयोजनका लागि नभएर औद्योगिक प्रयोजनका लागि मात्र ल्याउन दिएकाले त्यसको चेक जाँच लगायतबारे समितिले आवश्यक निर्देशन दिनेमा आफू ढुक्क भएको बताउनुभयो। उहाँले भन्नुभयो, सुपारी आयातले लगभग 25 अर्बको राजस्व सङ्कलन हुन्छ। त्यसका लागि उद्योगहरू सञ्चालित छन्, निर्यात पनि भइरहेका छन्। त्यसमा कच्चा पदार्थको माग हुन्छ। त्यसलाई कानुन व्यापारिक प्रयोजनका लागि नभएर औद्योगिक प्रयोजनका लागि मात्र ल्याउन दिन्छौँ। उहाँले विभिन्न कानुनी अडचनका कारण स्वदेशी उत्पादन सुपारी निकासी गर्न नसकिएको भन्दै सुपारीको DNA परीक्षण सम्भव नभएको र यसबाट लामो समयदेखि किसान समस्यामा रहेको स्पष्ट पार्नुभयो। साताको पहिलो दिन आइतबार सेयर बजारको परिसूचक नेप्से 2.79 अङ्क घटेको छ। सो कमीपछि नेप्से परिसूचक 2609 अङ्कमा कायम भएको छ। आइतबार लगातार छैटौं दिन सेयर बजार घटेको हो। बजारको अङ्क घट्दा पनि कारोबार रकम बढेको छ। अघिल्लो दिन 7 अर्ब 8 करोडको कारोबार भएकोमा आइतबार 8 अर्ब 50 करोडको कारोबार भयो। 100 कम्पनीको मूल्य बढ्दा 145को घट्यो भने एउटाको स्थिर रह्यो। आइतबार अन्य समूह सबैभन्दा धेरै 4.19% बढेको छ। यो समूहमा रहेका दुई कम्पनी नेपाल पुनर्बिमा र हिमालयन रिइन्सुरेन्सको मूल्य उच्च दरमा बढ्दा समग्र समूह बढेको हो। अन्य समूहका 6 कम्पनीमध्ये 4को मूल्य बढ्यो भने 2को मात्रै घट्यो। त्यस्तै माइक्रो फाइनान्स 1.22 र होटल तथा पर्यटन 1.11% बढे। यी बाहेक सबै समूहका सूचक घटेका छन्। व्यापार सबैभन्दा धेरै 2.68% घट्यो। निर्जीवन बीमा 0.88, उत्पादन 0.34, जीवन बीमा 0.67, लगानी 0.27, हाइड्रोपावर 1.36, फाइनान्स 0.47, विकास बैंक 2.22 र बैंकिङ 0.14% घटे। ओम मेगाश्री फार्मास्युटिकल्स र स्याङदी हाइड्रोपावरको मूल्य 10% बढ्यो। त्यस्तै विन नेपाल लघुवित्तको 9.53, नेपाल पुनर्बिमाको 8.41, बाराही हाइड्रोपावरको 7.32, स्वाभिमान लघुवित्तको 6.98, ओरिएन्टल होटलको 6% मूल्य बढ्यो। कर्पोरेट डेभलपमेन्ट बैंकको 8.71, नेपाल माइक्रो इन्सुरेन्सको 7.53, ग्रीन डेभलपमेन्ट बैंकको 6.94, क्रेस्ट माइक्रो इन्सुरेन्सको 6.86 र युनिभर्सल पावरको 6.1% मूल्य घट्यो। आइतबार धेरै कारोबार भएका कम्पनीमा नेपाल पुनर्बिमा, एनआरएन इन्फ्रास्ट्रक्चर, राधे विद्युत, युनिभर्सल पावर र हिमालयन री इन्सुरेन्स क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। मेक्सिकन नौसेनाको एक जहाज न्युयोर्क सहर स्थित ब्रुकलिन पुलमा ठोकिँदा भएको दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। अन्य 19 जना घाइते भएको बीबीसीले जनाएको छ। जहाज एक विशेष समारोहका लागि जाँदै थियो। शनिबार साँझ उक्त जहाज पुल मुनिबाट जाँदै गर्दा मुस्तल अर्थात् जहाजको माथि राखिने विशाल खम्बा ठोकिएर दुर्घटना भएको हो। मुस्तलका टुक्रा जहाजमाथि नै खसेका थिए। त्यसक्रममा मानवीय क्षति भएको हो। जहाजमा 277 जना सवार थिए। अन्य सेना भने सकुशल रहेका छन्। न्युयोर्क प्रहरीका अनुसार इन्जिनमा आएको समस्या र विद्युत अवरोधका कारण जहाज अनियन्त्रित भएको थियो। जहाजका 3वटा मुस्तल भाँचिएका छन् र ती मुस्तलबाट 9 सैनिकहरू खसेको भिडियोहरूमा देखिएको छ। न्युयोर्कका मेयर एरिक एडम्सले पनि दुर्घटनामा मानवीय क्षति भएको पुष्टि गर्नुभएको छ। उहाँले एक्समा उल्लेख गरे अनुसार 2 जनाको मृत्यु र 19 जना घाइते हुनुबाहेक अन्य कुनै पनि व्यक्ति हराएका छैनन्। घटनापछि केही समयका लागि बन्द गरिएको ब्रुकलिन पुल प्रारम्भिक परीक्षण गरी पुनः सञ्चालनमा ल्याइएको छ। भारतको हैदराबादमा एक भवनमा आगलागी हुँदा 8 जनाको मृत्यु भएको छ भने अनि 17 जना घाइते भएका छन्। हैदराबादको चार मिनार नजिकै गुलजार हाउस भवनमा आगलागी भएको डीसीपी स्नेहा मेहरालाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। प्रधानमन्त्री कार्यालयले सामाजिक सञ्जाल एक्स मार्फत घटनाप्रति दुःख व्यक्त गर्दै मृतकका आफन्तलाई 2 लाख रुपियाँ र घाइतेहरूलाई 50,000 रुपियाँ राहत उपलब्ध गराउने घोषणा गरेको छ। तेलङ्गानाका मुख्यमन्त्री रेवन्त रेड्डीले पनि घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ। समाचार एजेन्सी पीटीआईका अनुसार अग्नि विभागको टोली घटनास्थल पुगेको र घाइतेहरूलाई गम्भीर अवस्थामा अस्पताल लगिएको उल्लेख गरेको छ। हमासका वरिष्ठ अधिकारी महमुद बर्दावीका अनुसार गाजापट्टीमा युद्धविराम गर्न र बन्धक आदान प्रदान सम्झौतालाई अन्तिम रूप दिन कतारी र अमेरिकी मध्यस्थतामा वार्ता भइरहेको बताउनुभयो। यसैबीच इजरायली रक्षामन्त्री इजरायल काट्जले शनिबार हमाससँग वार्ता पुनः सुरु भएको पुष्टि गर्नुभयो। हमास वार्ताको टेबलमा फर्कनुले अहिलेसम्म गरेका अस्वीकारहरूलाई परिवर्तन गर्ने सङ्केत गरिएको छ। इजरायली सार्वजनिक रेडियो कानका अनुसार दोहामा छलफल भइरहेको हालको प्रस्तावमा 1.5देखि 2 महिनासम्मको युद्धविरामको बदलामा लगभग 10 वा सोभन्दा बढी बन्धकहरू रिहाई हुनुपर्ने मुद्दा समेटिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शनिबार रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग फोनमा कुरा गरी युक्रेनमा रक्तपात अन्त्य गर्ने बताउनु भएको छ। यो घोषणा रुस र युक्रेनबीच 3 वर्षभन्दा बढी समयपछि भएको पहिलो प्रत्यक्ष वार्ताको एक दिनपछि आएको हो। 30 दिनसम्म बिना शर्त युद्धविराम गर्न रुसलाई दबाब दिँदै आउनुभएका ट्रम्पले सोमबार पुटिनसँग फोनमा कुरा गर्ने बताउनु भएको छ। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले सरकारी तास समाचार एजेन्सीलाई फोन वार्ताको तयारी भइरहेको बताउनुभयो। यसअघि शनिबार क्रेमलिनले पुटिन र युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की बीचको बैठक दुवै पक्षले सहमतिमा पुगेपछि मात्र सम्भव हुने बताएको थियो। इजरायलले विस्तारित सैन्य अभियानको घोषणा गरेको एक दिनपछि गाजाको नागरिक सुरक्षा एजेन्सीले आइतबार इजरायली हवाई आक्रमणमा कम्तीमा 33 जनाको मृत्यु भएको र तीमध्ये आधाभन्दा बढी बालबालिका रहेको बताएको छ। नागरिक सुरक्षा प्रवक्ता महमुद बासलले दक्षिणी गाजापट्टिको अल मवासीमा विस्थापित प्यालेस्टिनीहरूलाई शरण दिने पालहरूमा भएको बिहानको आक्रमणमा 22 जनाको मृत्यु भएको र कम्तीमा 100 जना घाइते भएको बताउनुभयो। उत्तरी गाजाको जबालिएको एउटा घरमा भएको आक्रमणमा 7 जनाको मृत्यु भएको उहाँले जानकारी दिनुभयो। सोही क्षेत्रको अल अवदा अस्पतालमा पनि क्षति भएको बताइएको छ। अब पालो खेलखबरको। शहीद स्मारक बी डिभिजन लिगमा आइतबार भएको खेलमा झापा फुटबल क्लब र मध्यपुर युथ एसोसिएसन विजयी भएका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा झापाले टुसाल युथ क्लबलाई 2-0ले पराजित गरेको हो। झापाका लागि दुवै गोल प्रदीप बुढाथोकीले गरे। खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो, तर प्रदीपले 59औं मिनटमा गोल गर्दै झापालाई अग्रता दिलाए। उनले इन्जुरी टाइमको 7औं मिनटमा व्यक्तिगत दोस्रो गोल गर्दै जित पक्का गरे। जितपछि झापा 12 खेलबाट 18 अङ्क जोडेर चौथो स्थानमा उक्लिएको छ। पराजित टुसाल 12 खेलबाट 11 अङ्कसहित 13औं स्थानमा छ र रेलिगेसन जोनमै छ। लिगमा अब एक खेल खेल्न बाँकी रहेको टुसाललाई यो हारले रेलिगेसनबाट जोगिन चुनौती थपिएको छ। यस्तै सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा मध्यपुरले बाँसबारी युथ क्लबलाई 1-0ले हरायो। मध्यपुरका लागि साहिल केसीले 65 मिनटमा विजयी गोल गरे। जितपछि मध्यपुर 12 खेलबाट 15 अङ्क जोडेर 8औं स्थानमा उक्लिएको छ र रेलिगेसनबाट जोगिएको छ। अर्को खेलमा टुसाल झापा फुटबल क्लबसँग पराजित भएपछि जितले मध्यपुर बी डिभिजनमै रहने पक्का भएको छ। यस्तै पराजित बाँसबारीको पनि 12 खेलबाट 15 अङ्क नै छ र 9औं स्थानमा रहेको छ।
बागमती प्रदेश स्तरीय आमन्त्रण मेयर कप कराते अर्को सातादेखि सुरु हुने भएको छ। सूर्यविनायक नगर सितोरीय कराते संघको आयोजनामा आगामी जेठ 9 र 10 गते बागमती प्रदेश स्तरीय आमन्त्रण मेयर कप कराते प्रतियोगिता हुन लागेको हो। उक्त प्रतियोगिताका खेलहरू जगाती स्थित सेराटन ब्याङ्क्वेट सूर्यविनायक नगरपालिका 9 मा हुनेछन्। प्रतियोगितामा 10 स्थानीय तहका टोली भक्तपुर, मध्यपुर, चाँगुनारायण, सूर्यविनायक, बुढानीलकण्ठ, पनौती, बनेपा, चन्द्रागिरी, काठमाडौँ र गोदावरी नगरपालिकाका खेलाडीले प्रतिस्पर्धा गर्ने भएका छन्। कुमुतेतर्फ पुरुषमा 7 र महिलामा 6 तौल समूहमा प्रतिस्पर्धा हुनेछ। महिला कुमुतेतर्फ 35 KG, 40 KG, 45 KG, 50 KG, 55 KG, 61 KG र काता विधामा 7वटा छुट्टा छुट्टै प्रतिस्पर्धा हुनेछ। पुरुष कुमुतेतर्फ 35 KG, 40 KG, 45 KG, 50 KG, 55 KG, 60 KG, 67 KG र कातामा गरी 8 स्वर्ण पदकका लागि प्रतिस्पर्धा हुनेछ। कराते खेलको माध्यमबाट युवा पुस्तामा अनुशासन, आत्मबल, आत्मविश्वास, नेतृत्व र राष्ट्रिय गौरवका भावना उत्पन्न गर्न अभिप्रेरित गर्दै यो प्रतियोगिता आयोजना गरेको आयोजकको भनाइ छ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले रातो रगत बग्ने नसा किन हरियो वा निलो देखिन्छ यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। हाम्रो शरीर कुनै पजलभन्दा कम छैन। शरीरमा यस्ता धेरै चिजहरू छन् जुन सामान्य देखिन्छन्, तर तिनीहरूको पछाडिको तर्क एकदमै फरक र अचम्म लाग्दो हुन्छ। त्यस्तै अचम्म लाग्दो तर्क रातो रगत बग्ने नसा निलो र हरियो किन देखिन्छ भन्ने कुरामा पनि हुन सक्छ। नसाहरूमा सधैँ रातो रगत बगिरहन्छ। जब चोट लाग्छ वा काटिन्छ, यी नसाहरूबाट रातो रगत निस्कन्छ। अब प्रश्न उठ्छ कि जब हाम्रो रगतको रङ रातो हुन्छ तब नसाहरू किन हरियो निलो देखिन्छन्? विज्ञानले के भन्छ? हाम्रो रगतमा हेमोग्लोबिन नामक प्रोटिन हुन्छ जसले शरीरको हरेक भागमा अक्सिजन पुर्याउने काम गर्छ। जब यो हेमोग्लोबिन अक्सिजनसँग मिल्छ, यो चम्किलो रातो हुन्छ। नसाहरू निलो वा हरियो देखिनुको कारण तिनीहरूको भौतिक संरचना, रक्त सञ्चार र छालाको रङसँग सम्बन्धित छ। यो एउटा भ्रम हो जुन हाम्रो आँखा र मस्तिष्कको संयुक्त चालको परिणाम हो। वास्तवमा नसाहरू निलो वा हरियो रङका हुँदैनन्, यो हामीले त्यस्तो देख्छौँ मात्रै। जब प्रकाश हाम्रो छालामा पर्छ, यो विभिन्न रङहरूमा विभाजित हुन्छ। रातो रङका तरङ्गहरू लामो हुन्छ र छालाको गहिराईमा प्रवेश गर्न सक्छ। निलो तरङ्गहरू कम गहिराईमा यात्रा गर्छन् र छिटो परावर्तित हुन्छन्। यस कारणले गर्दा हाम्रो आँखाले प्राय निलो तरङ्गहरू खिच्छ र हामी नसाहरू निलो वा हरियो देख्छौँ। दृश्य चालले पनि यसमा काम गर्छ। यो दृश्य चाल हो। हाम्रो आँखा र मस्तिष्कले मिलेर देखाउने रङहरू वास्तविकता नै नहुन सक्छन्। नसाहरूको सतहबाट परावर्तित हुने प्रकाश र छाला मुनिको बनावटले मिलेर एउटा भ्रम सिर्जना गर्छ, जसले गर्दा ती नसाहरू निलो देखिन्छन्। धेरै मानिसहरू सोच्छन् कि निलो रङ नसाहरूमा अक्सिजनको कमी भएको कारणले देखिने हो। यद्यपि यो सत्य होइन। अक्सिजन मुक्त रगत पनि गाढा रातो हुन्छ, अलि गाढा, तर निलो हुँदैन। त्यसैले निलो देखिनु रगतको रङले होइन, प्रकाश र छालाको बनावटले मात्र हो। गोरो छाला भएका मानिसहरूमा नसाहरू प्राय बढी स्पष्ट र निलो हरियो देखिन्छन्, जबकि कालो छाला भएकाहरूमा यो भिन्नता कम देखिन्छ। छालाको मोटाई, रङ र नसाको गहिराईले नसाको रङ कस्तो देखिन्छ भनेर निर्धारण गर्छ। रोचक कुरा के छ भने सबै मानिसको आँखा रङप्रति उत्तिकै संवेदनशील हुँदैन। त्यसैले नसालाई कसैले हल्का हरियो देख्छ भने कसैले निलो र कसैले खैरो देख्न सक्छन्। यो पूर्णतया दृश्य धारणामा निर्भर गर्दछ। नसाहरूको वास्तविक रङ निलो वा हरियो हुँदैन, तर यो त्यस्तै देखिन्छ किनभने हाम्रो आँखा र मस्तिष्कले प्रकाश किरणहरूलाई फरक तरिकाले देख्छन् र व्याख्या गर्छन्। यो विज्ञान र दृष्टिभ्रमको एक उत्कृष्ट उदाहरण हो र यसले प्रमाणित गर्छ कि जे देखिन्छ त्यो सत्य होइन, त्यो सधैँ वास्तविकता हुँदैन। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत रातो रगत बग्ने नसा किन हरियो वा निलो देखिन्छ यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।